एक्चुली मेरो लभ म्यारेज, अनि त्यही भएर अब ड्याडी चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो मेरो।
भागेको हो क्या?
यस।
ए हो, तिमी मेरो आँखाबाट हटिहाल, अबदेखि तिम्रो र मेरो केही पनि छैन भनेर। मिसेस भोग भनेको चाहिँ खासै कस्तो खालको पेजेन्ट हो?
वुमन इम्पावरमेन्टले चाहिँ not only woman तर एभ्री इन्डिभिजुअललाई चाहिँ पावरफुल बनाउनको लागि चाहिँ एकदम ठुलो काम गर्छ।
आफू सोसल इन्टरेक्टिभ हुँदै गयो त्यति त्यति नै अझै हुन्छ नि, म चाहिँ केही गर्न सक्छु।
आमा भइसकेपछि चाहिँ आफ्नो बच्चालाई एकदमै धेरै प्रायोरिटी दिइँदो रहेछ कि।
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio. So hello guys, र यो चाहिँ अर्को एपिसोड हो the other साइडको। र अदर साइड भनिसकेपछि of course we talk about the other side of the भनौँ न पर्सन ओर the topic होइन। र आज चाहिँ हामी अलिकति डिफ्रेन्ट लेभलमा कुराकानी गरिरहेका छौँ because we are talking with three winners of Mrs. Vogue 2025. So welcome ladies, के छ हाल खबर?
Thank you so much.
Thank you so much.
Thank you.
All good.
All good. Okay, so एकदमै पस भएर बसिरहनु भएको छ होइन तिनैजना। म चाहिँ हुँदैन यसो ट्याक्क लगाएर यहाँ ब्ल्याङ्केट स्ल्याङ्केट ओढेर बसिरहेको छु। एन्ड हुन्छ नि, you ladies are so beautiful होइन।
Thank you so much.
Thank you.
Thank you.
So are you.
Thank you. त्यही सोध्न खोजिरहेको थिएँ, त्यही सुन्न खोजिरहेको थिएँ खास गरी होइन। It's kind हुँदैन, कसैले कम्प्लिमेन्ट दिइहाल्यो भने होइन, त्यो मान्छेले पनि फेरि फिर्ता दिइहाल्छ नि त complement
Return back to me.
हजुर,
होइन। So if you have to हुन्छ नि टेक कम्प्लिमेन्ट, पहिला चाहिँ गिभ कम्प्लिमेन्ट
Give.
दिइहालेँ।
रे क्या होइन त।
Nice one. Oh.
ओके, सो हामीसँग फर्स्ट रनर अप हुनुहुन्छ सन्जुजी।
हजुर।
So Sanju Shrestha, how are you?
हजुर। I'm all good.
So तपाईँले आफू आफूलाई इन्ट्रोड्युस गर्नु पऱ्यो भने कसरी इन्ट्रोड्युस गर्नुहुन्छ?
Thank you so much, Yellow Works, for inviting us, and thank you so much to you too. आफ्नो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ I'm a mother of two beautiful kids अनि I'm from Bhaktapur. So अहिले चाहिँ I'm a cosmetologist and a makeup artist भनौँ न। I'm an entrepreneur. I'm entrepreneur of my own, giving my more than a decade in banking sector. Banking सेक्टरलाई चाहिँ अहिले अलिकति साइड लगाएर अलिकति मोडलिङदेखि लिएर अलिकति आफूलाई इन्हान्स गर्नेदेखि लिएर कसरी आफूले आफूलाई अगाडि बढाउने यो पार्टमा चाहिँ I'm working. I'm living my dream भनौँ न।
ओके, सो हामीसँग प्रियाजी पनि हुनुहुन्छ होइन। सो नमस्ते, हाम्रो सेकेन्ड रनर अप प्रिया खड्कीजी।
नमस्ते। हजुर हजुर।
सो हजुरले चाहिँ आफ्नो इन्ट्रोडक्सन कसरी दिनुहुन्छ?
I'm Priya Khadgi. I'm from Naya Bazaar. By profession, I'm a cosmetologist. I work at Veda Salon. अनि I'm mother of two kids. अनि अरू चाहिँ यो फिल्ड चाहिँ मलाई खास पहिल्यैदेखि नै मन पर्थ्यो, तर अब अहिले आएर भए पनि अब दुइटै बच्चा अलिक ग्रो अप भइसक्यो, अब चाहिँ me time, my time my त्यो भन्दै अनि फेरि यसमा आएँ अनि लक्किली क्राउन पनि जितेँ। अब I have responsibilities, त्यही हो अहिले।
ओके, सो श्वेता, के छ हाल खबर?
सबै ठिक छ।
ल इन्ट्रोडक्सन.
मेरो नाम चाहिँ श्वेता बज्राचार्य हो, भक्तपुरबाट छु। अनि रिसेन्टली चाहिँ एउटा हिलिङ सेन्टरमा काम गरिरहेको छु। अनि यो पेजेन्टमा चाहिँ मलाई पहिलाको सिजनमा नै आउनु मन थियो, because यो फेसन फिल्डमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्थ्यो पहिल्यैदेखि नै। अनि अहिले चाहिँ मेरो छोरी पनि 3 वर्षको भयो, स्कुल जान थाल्यो। अनि त्यसपछि चाहिँ अब यसमा चाहिँ जान सक्छु भनेर चाहिँ अनि आइहालेँ। अनि thank you so much यता बोलाउनु भएकोमा।
Okay, thank you. So thank you ladies होइन। र अब हाउस अफ फेसनले चाहिँ यो अर्गनाइज गरेको हो अनि पछि this is the second season होइन।
Yeah.
Second season.
And I think beauty pageant भन्दा पनि it's women इम्पावरमेन्टको लागि चाहिँ अलिकति फोकस भइरहेको छ जस्तो पनि लाग्छ होइन।
Empowerment.
हजुर
हजुर।
र कतिजनाले भन्नुहुन्छ महिलालाई चाहिँ हुँदैन एकदमै एउटा हुन्छ हुँदैन, यो ब्युटी पेजेन्टले गर्दाखेरि चाहिँ ब्युटीसँग मात्रै कम्पिट गरिरहेको भनेर भन्छ, तर हुँदैन। तर तपाईँहरूलाई यसो हेर्दाखेरि चाहिँ नै of course you guys are really beautiful होइन, तर त्योभन्दा पनि it's like आफ्नो एउटा परिवार छ, त्यो परिवार सँगसँगै नै होइन आफू पनि कोही हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले हुँदैन आफू आफूमा नै त्यो बिलिभ राखेर होइन, अनि वुमेन इम्पावरमेन्टको लागि चाहिँ अगाडि बढिरहनु भएको छ
एक्ज्याक्टली, हजुर।
हजुर।
होइन त? ओके, सो अब तपाईँहरूको एक्सपिरियन्सबाट नै स्टार्ट गरौँ न त। So how was your experience like त्यो ट्रेनिङ सेसनदेखि नै, त्यो ट्रेनिङ सेसन भन्दा पनि कसरी चाहिँ you went to this के अरे पेजेन्ट क्या?
पेजेन्टमा त त्यही हो, फर्स्ट सिजन पनि मैले पनि फलो गरेको थिएँ। त्यो बेला चाहिँ अब ट्रेनिङहरू सुरु भइसकेपछि मात्र देखेको भएर I can't join होइन, र ला जानु पाएन जस्तो भएको थियो। तर जब यो सेकेन्ड सिजनको देख्यौँ होइन, अब अडिसन हुँदैछ भनेर, अनि let's try जस्तो भयो, अनि गइहाल्यो है। अब के हुन्छ के हुन्छ थाहा थिएन। लिफ्टमा गइसकेपछि पनि I was confuse के जाम या नजाम टाइपको थियो है। तर ल जाऊँ न त, के हुँदो के चाहिँ हुँदो रहेछ भनेर गयौँ। अनि त्यसैबाट स्टार्ट भएर पछि कल आयो, I was very excited. अब ए अब त सानो स्टार्ट भयो जर्नी जस्तो। अनि एभ्री डेको हसल, फेरि अफिस जानुपर्ने होइन, त्यो दुइटैलाई सँगसँगै ल्याउँदा अलिक गाह्रो चाहिँ थियो। तर अहिले चाहिँ मिस हुन्छ त्यो टाइम। मर्निङ 7 बजे त्यहाँ पुग्नु होइन, मेरो फेरि ड्युटी यता अलमोस्ट 7सम्मै हुन्थ्यो कि, पछि 12 आवर्स स्ट्रेट थियो नि त मेरो, गाह्रो। तर I miss that phase एकदम।
अहिले चाहिँ
अहिले चाहिँ के अब त्यो हसलहरू भयो भने अब ओ एभ्री डे पेन्ट हाउसमा कुद्ने होइन, त्यो सबै मिस हुन्छ। अनि अब स्यास सिस्टर्सहरू भयो, एभ्री डे भेट्ने, अब आफ्टर ट्रेनिङको गफहरू होइन, गसिप्सहरू सबै मिस हुन्छ।
स्पेसली चाहिँ गसिपहरू चाहिँ मिस हुन्छ होला होइन?
त्यस्तो टाइम त हुँदैन थियो गसिपलाई, किनभने अफिस जानु पर्थ्यो मेरो। तर पनि थोरै धेरै भयो नि अब मिस हुन्छ सबै। सेयर गर्थ्यौँ हामी सबै कुराहरू होइन, यस्तो भइरहेछ, अब एकअर्कालाई हामी इन्करेज गर्थ्यौँ नि त, तिम्रो यस्तो भइरहेछ, यस्तो गर्नु अझ बेटर हुन्छ, यसरी बढेको थियौँ हामी अगाडि। अनि त्यो भएर चाहिँ धेरै नै हामी कम्पिटिसन भन्दा नि एउटा सिस्टरहुड नै थियो, त्यही भएर।
सो केटीहरूमा चाहिँ हुँदैन, स्पेसली अब सोसाइटीमा भन्दाखेरि चाहिँ एकअर्कालाई सपोर्ट गर्दैन भनेर भन्छ नि त होइन?
हजुर।
सो what you think, कतिको राइट हो कतिको रङ हो जस्तो लाग्छ?
It's all about यो आफूले कसरी लिनेमा भर पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। How you give होइन, that will return to you नि त नि। आफूले जस्तो दियो त्यस्तै नै आउने हो। त्यही हामी आउँदाखेरि पनि अब कम्पिटिसनमा आएको एक्चुअली होइन, तर त्यहाँ आइसकेपछि एउटा फ्यामिली बन्डिङ हुन्छ नि, we got a new family over there. सबै एउटा सास सिस्टर्सहरू जुन अब बिङ अ सिङ्गल चाइल्ड मलाई चाहिँ एकदमै रमाइलो लाग्थ्यो दिदी बहिनीहरू धेरै होइन। सो त्यहाँ आइसकेपछि त्यही फिल हुने कि जोसँग बोल्दाखेरि पनि माया लाग्न थाल्ने होइन, ओके मैले नजिते पनि ओके सी डिजर्भ it भने जस्तो त्यस्तो फिल हुँदै गयो कि। So we got a new family होइन। एक अर्कालाई पुस गर्ने चाहिँ वुमनले वुमनलाई नै हो जस्तो लाग्छ कि। कसैले आफूले अर्कालाई खुट्टा तान्ने भन्दा पनि एकले अर्कोलाई सपोर्ट गरिसकेपछि अगाडि बढ्न झनै सजिलो हुन्छ।
सो तपाईँको चाहिँ के छ त एक्सपिरियन्स, कस्तो भयो त?
मलाई पहिल्यैदेखि आउनु मन भएकोले चाहिँ एकदमै सुरुमा चाहिँ त्यो एक्साइटमेन्ट धेरै नै थियो अनि एकदमै इनर्जी पनि आइरहेको थियो ट्रेनिङ सेसनभरि नै। अनि बिचमा चाहिँ अलिकति ट्रेनिङ पिरियडमा चाहिँ अब त्यही जित्छु कि जित्दैन भनेर चाहिँ एकदम डर लाग्ने चाहिँ भएको थियो। तर पछि चाहिँ सबैजना कस्तो मिल्नेहरू छन्, मभन्दा अलि ठुलोहरू नै छन् नि त, अनि सबैजनाले माया गर्नुहुन्छ अनि रमाइलो भयो।
So you're just 25 होइन?
हजुर,
सो 25, अघि यसो बिहाइन्ड the camera हामी कुराहरू गर्दाखेरि चाहिँ she got married at 20 होइन?
20।
So we will come back हुन्छ नि टु this topic, तर अब let's talk about हुन्छ नि तपाईँहरूको एक्सपिरियन्स के।
हजुर।
अघि अब उहाँले भनि नै हाल्नुभयो, सो सन्जुजीकोबाट पनि सुनौँ न त फर्स्ट एक्सपिरियन्स, अब कसरी चाहिँ एन्ट्री गर्नुभयो?
सो एज I told अहिले चाहिँ सरी, एज I told ब्याङ्किङलाई pause गरेर म चाहिँ खासमा अहिले मेकअपमै लागिरहेको थिएँ, आफ्नो स्किललाई इन्हान्स गर्न लागिरहेको थिएँ होइन। सो अगाडिको सिजनदेखि नै I was also following, तर प्रेग्नेन्सी डेलिभरी यो गर्दाखेरि चाहिँ अलिकति पज भइरहेको थियो। So I got to know कि त्यो लास्ट डे थियो भनेर I poke them होइन, मेसेज गरेको थिएँ, त्यहाँबाट रिप्लाई आयो, लास्ट डेको थियो मेरो चाहिँ अडिसन, अनलाइन अडिसन थियो, किनकि अलरेडी स्टार्ट भइसकेको रहेछ होइन। सो लास्ट क्लोजिङ डेमा चाहिँ I got to know कि लास्ट डे थियो। सो त्यहाँबाट कल आयो, अनलाइनबाट अडिसन लिनुभयो सीमा म्यामले होइन। सो I got selected. अब घरमा कसरी भन्ने, त्यो एउटा डलेमा थियो कि, किनकि I was in different field. अनि त्यसपछि ओके, आज भन्दिनँ, भोलि चाहिँ भन्छु भनेर फर्स्ट डे भनिनँ मैले घरमा केही पनि। सो म मेकअपबाट चाहिँ मेरो एउटा ट्रेनिङ छ, so I need to go भनेर हस्बेन्डलाई मैले त्यसरी कन्भिन्स गरिरहेको थिएँ होइन। सो फर्स्ट डे गएँ, अनि त्यसपछि हेरेँ, एकदमै रमाइलो लाग्यो। फर्स्ट डे नै मेकअप दरबारबाट हुनुहुन्थ्यो होइन। सो मेकअप ओके, मेरो जर्नकै रहेछ, फिल्ड एउटै रहेछ भनेपछि I need to join, त्यो पनि पुस भइराखेको थियो होइन। सो सेकेन्ड डे चाहिँ मैले भनेँ उहाँलाई, म यसरी जाँदैछु भनेर। सो he was अलिकति सरप्राइज कि कहाँबाट almost sudden, how come? He was little surprise, but he knew कि मेरो एउटा प्यासन चाहिँ यसमा पनि छ है भनेर। सो एभ्रिथिङ गट बिस्तारै सेटल अप। I also अब बिहानै 7 बजे त्यहाँबाट आउनुपर्ने, पेन्ट हाउसमा आउनलाई रस एउटा आफ्नो छुट्टै छ, बाबु सानै थियो, नानु स्कुल जानुपर्ने, सबै ब्यालेन्स गर्दा गर्दा thank God कि दिदी हुनुहुन्छ घरमा होइन, मेरो sister in law, she is more supportive. So मेरो छोरीले चाहिँ एकदमै इन्करेज गरेको, I thank my daughter होइन एकदमै धेरै। She always post my every energy कि होइन, तपाईँभित्र यति धेरै एनर्जी छ, you're so beautiful. त्यो एभ्री डे उसले मलाई जुन भन्छ नि त्यो कन्भर्सेसन, that pushed me एकदमै धेरै इन्करेज गरेको चाहिँ। So I am very thankful to her अनि मेरो मम्मी।
ओके, सो प्रियाजी, सो तपाईँको बिहा भएको कति भयो?
हजुर। 18 years.
18 years.
हजुर।
18 years भइसकेको छ, 17 वर्षको छोरी छ तपाईँको होइन?
हजुर।
छोरा कति वर्षको?
5।
5 इयर्सको छोरा।
हजुर।
अनि त्यसपछि तपाईँ पनि मेकअप आर्टिस्ट हुनुहुन्छ।
Makeup artist, yes.
Okay, so यही त्यही मेकअपले गर्दाखेरि नै एकदमै ग्लोहरू आइरहेको हो कि होइन? तपाईँको साँच्चीकै नै स्किन नै ग्लो गरिरहेको छ खास गरी?
मेरो चाहिँ स्किन नै यस्तै भन्नु पर्यो। हजुर, गड गिफ्ट स्किन छ भन्नुपर्दा, जिनबाटै हो। हजुर।
How do you manage to be like हुँदैन होइन कि 17-18 वर्ष बिहा गर्यो होइन, 18 इयर्स।
हजुर।
अब 18 इयर्स भनेको त it's a long period of time होइन?
yes यस।
अब मम्मी ड्याडीहरूलाई मात्रै देखिरहेको हामीले त्यत्रो लङ इयर्स त होइन, तर अब तपाईँ मिड थर्टिजमा हुनुहुन्छ होइन?
हजुर। हजुर।
मिड थर्टिज कति वर्षमा बिहा गर्नुभयो तपाईँले?
17।
17।
हजुर।
मभन्दा यङ।
ए ए तपाईँभन्दा पनि यङमा चाहिँ बिहा गरेर रहेछ। ल ठिक छ।
लभ म्यारिज हो एक्चुली, मेरो लभ म्यारिज। अनि त्यही भएर अब ड्याडी चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो मेरो अब।
भागेको हो क्या?
यस
ए हो ल, I really want to know कसरी चाहिँ के भयो थियो भनेर।
यस। अनि कलेज नै जान्थ्यौँ, अनि त्यही हो, अब स्ट्रिक्ट हुनुहुन्थ्यो ड्याडी, अब कलेजै पुऱ्याउने टाइपको भएपछि अनि भागिदियौँ
भागिदियौँ। कसरी भाग्नुभयो भन्नु त?
कलेजबाटै।
कलेज जान्छु भनेर कलेज सिद्धिने बित्तिकै क्या?
नै कलेज मेरो इक्जाम चलिरहेको थियो।
एक्जाम चल्दा चल्दै भाग्नु भएको?
हजुर, त्यो अल अफ सडन हो कि खास।
अनि?
अब उहाँ मभन्दा 5 इयर्स जति ठुलो हुनुहुन्छ। अब उहाँले जस्ट जिस्केर यस्तो भन्दा पनि, तर I'm lucky कि यति सपोर्टिभ हुनुहुन्छ र अहिलेसम्म 18 इयर्समा होइन, अब उहाँले मलाई लाइक अ बेबी नै ट्रिट गर्नुहुन्छ क्या, अनि कहिले ठुलो भएको फिलै भएन भन्नुपर्दा।
सो
हजुर,
अलिकति मच्योर हस्बेन्ड भयो भने पनि हुँदैन।
मच्योर्ड हुनुहुन्छ। हजुर। अनि यो जर्नीमा पनि सबभन्दा सपोर्टै उहाँकोबाट हो कि। लिटरली मैले यो जर्नीभरिमा मैले घरमा सिन्का पनि ढालेन होला कि। म उठ्थेँ होइन, मेकअप गऱ्यो, फ्रेस भएँ, मेकअप गऱ्यो, कुद्यौँ होइन, अनि फर्केर आउँदा नि यस्तो टायर्ड हुन्थ्यो होइन, मेरो फुड मेरो बेडमै आउँथ्यो, खायो सुत्यो कि। यसरी नै प्याम्पर चाहिँ गर्नुभएको छ मेरो हस्बेन्डले चाहिँ।
ओके, सो अब 17 वर्षको उमेरमा तपाईँले चाहिँ बिहा गर्नुभयो।
हजुर।
सो बिहा गरेर गइसकेपछि चाहिँ के अरे तपाईँको फ्यामिली मेम्बर्सहरूले चाहिँ कसरी लिनुभयो त्यो सबै चिजहरूलाई? तिमी मेरो आँखाबाट हटिहाल, अबदेखि तिम्रो र मेरो केही पनि छैन भनेर
होइन होइन, त्यस्तो चाहिँ भएन। अब उहाँहरूलाई पनि अब अफकोर्स सक्नु भयो होइन, त्यति इयर्स ब्याक भयो।
घरमा भने भए बिहा गरिदिन्थ्यो होला नि त।
तर खै अब त्यो बेलाको त्यो है, अब खै अब दिमागमा चाहिँ त्यसरी पनि आएन, अब बच्चा बुद्धि भनौँ।
बच्चा बुद्धि
अनि फेरि अब मेरो ड्याडीको चाहिँ मलाई जापान पठाउने नै प्लानिङहरू त्यस्तो थियो कि। अनि अब आफ्नो बोयफ्रेन्ड थियो त्यो बेलामा, अनि स्ट्रिक्ट भएपछि अब हुन्छ नि घुम्न केही पनि अब नथिङ भएपछि त्यस्तो जान नदिने।
जान दिँदैन थियो।
अनि त्यो
बोयफ्रेन्ड चाहिँ बनायो भने
मेरो चाहिँ फ्यामिली उसमै पढ्नुहुन्छ कि उहाँहरू।
ए ए
चिन्न त हामी सानैबाट चिनेको।
होइन, एकदम इन्ट्रेस्टिङ स्टोरी रहेछ के। I want to know more.
Thank you. मेरो सानो मम्मी चाहिँ उहाँको माइजू हुनुहुन्छ कि, त्यसरी सम्धि रिलेसन भन्छ नि हाम्रो, त्यस्तो भएपछि हामी चिन्न त सानैदेखि।
ए ए अँ
मेरो फर्स्ट क्रस नै उहाँ हो कि, सानै बेलामा कस्तो राम्रो लाग्ने टाइपको।
अँ
ठुलो भएपछि अब एज अ ग्रोन भएपछि चाहिँ बोयफ्रेन्ड भयो उहाँ नै, अनि उहाँसँग भाग्यौँ र अहिलेसम्म अब 17 इयर्स ड्याडीको भयो, उहाँसँग एक वर्ष बढी भइसकेको छ, 18 इयर्स भइसकेको छ।
ए ओके। सो अब बिहा गरेर गइ जानु भइसकेपछि अब युएर अब अलिकति सानो उमेरकै हुनुहुन्थ्यो नि त।
हजुर हजुर
सो सानो उमेरको भएको कारणले गर्दाखेरि अब भागेर पनि जानुभयो, त्यति बेला चाहिँ कतिको डिफिकल्टिजहरू भयो कि?
हजुर थियो, किनभने म यता पनि कस्तो जोइन्ट फ्यामिली थियो यता मेरो माइती साइडमा जोइन्ट फ्यामिली भएपछि उता चाहिँ एकदम प्याम्पर्ड गरेर हुर्केको हामी, कामहरू यस्तो केही पनि गर्न आउँदैन थियो। त्यसमा चाहिँ सपोर्ट त मेरो मदर इन ल पनि एकदम सपोर्टिभ नै हुनुहुन्छ, उहाँहरूले सिकाउनु भयो। तर त्यसमा चाहिँ एकैचोटि जम्प गर्दा चाहिँ मलाई अब एकदम प्याम्पर्डबाट एकैचोटि रेस्पोन्सिबिलिटिजहरू थप्यो नि त, ए बुहारी भनेको फिलै थाहा एकदम सानो उमेरको भयो नि त, प्याम्पर त गर्नुभएको थियो तैपनि एकैचोटि स्टेप गर्दा चाहिँ गाह्रो चाहिँ डिफिकल्टी चाहिँ आएकै थियो अलिकति धेरै नै।
ओके। सो उहाँको लभ स्टोरीमा फेरि हामी जान्छौँ होइन।
Yeah.
हजुर। सो सन्जुजीसँग कुरा गरौँ।
हजुर।
So how did you get married? कति वर्ष भयो ल फर्स्टमा चाहिँ कति वर्ष भयो बिहा गरेको?
सो मेरो पनि 17 इयर्स भयो कम्प्लिट होइन, I'm running in 18। त्यस्तै मेरो पनि फ्यामिली फ्रेन्ड नै हुनुहुन्थ्यो, so we know everything about us सानैदेखि होइन। मेरो पनि एक्चुअली माइजूको भाइ हुनुहुन्थ्यो होइन, उहाँको चारजना दिदी चाहिँ मेरो माइजू हुनुहुन्छ। सो अब आउँदा जाँदा भेट हुने, we used to share everything के, एभ्री स्मल डिटेल्स होइन। एकदमै सानै बेलादेखि चिनजान भएको अगाडिदेखि नै, अनि हामी यति धेरै कुरा सेयर गर्ने कि त्यो जिस्किँदा जिस्किँदा उहाँले एक दिन भन्नुभएको थियो क्या मलाई, हामी बिहे गऱ्यो भने नि एउटा मण्डपमा बसेर चाहिँ बिहे गर्नुपर्छ भन्नुभएको थियो होइन। I didn't knew कि त्यो मलाई प्रपोजल थियो कि होइन, त्यो के थियो, बट then it happened क्या होइन।
साँच्चीकै नै हुन्छ भनेर? ए
तर I'm so happy and blessed कि he is my husband होइन। I'm so lucky, यति धेरै सपोर्टिभ फ्यामिली हुनुहुन्छ होइन। सानै नै थिएँ म त्यतिखेर पनि होइन, अब किनकि सानो फ्यामिलीबाट it's a large family, mummy र म मात्र थिएँ होइन, I'm a single child. अनि त्यसपछि ठुलो फ्यामिलीमा जाँदाखेरि त्यही हो, मलाई पनि केही आउँदैन थियो, even I didn't knew cooking, मलाई केही सफा गर्नु पर्दैन थियो, न लुगा धुनु पर्थ्यो, केही गर्नु पर्दैन थियो होइन। सो सबै काम चाहिँ मैले उतै गएर सिकेँ होइन। अनि जति सिस्टर इन लजहरू सपोर्टिभ हुनुहुन्छ, जति सिकाउनु भयो उहाँहरूले, सिक्दै गएँ, गर्दै गएँ। Today I am a capable daughter in law होइन, I'm a mother. So सबै रेस्पोन्सिबिलिटीहरू धानेर I have another responsibility अहिले आफ्नो टाउकोमा होइन, सबैलाई ब्यालेन्स गरेर अगाडि बढ्न धेरै मद्दत गरेको छ त्यसले पनि।
ओके। सो श्वेताजी,
हजुर।
तपाईँको टर्न आयो र तपाईँ चाहिँ उहाँहरूले त 17 वर्षको उमेरमा लभ म्यारेज गर्नुभएको रहेछ होइन।
हजुर।
तर मैले भन्न सोध्न बिर्सेँ कि मैले तपाईँलाई, सन्जुलाई चाहिँ मैले सोध्न बिर्सेँ द्याट हुँदैन तपाईँको चाहिँ अब कसरी अब लभ नै थियो, I mean like रिलेसनसिपमा भइसकेपछि बिहा भयो कि होइन, उहाँले त्यसरी भन्नुभयो अनि घरमै आएर माग्न आउनुभयो कि समथिङ लाइक that?
हजुर, या मेरो पनि त्यही नै हो, लभ प्लस अरेन्ज नै भनौँ न।
Arranged?
फ्यामिली वाज अल्सो ओके, अनि त्यसपछि अल्सो केम माग्नुको लागि, सो भयो।
ए ओके। सो श्वेताजी, तपाईँको स्टोरी सुनौँ न।
हजुर। मेरो चाहिँ म चाहिँ त्यो टाइममा कलेजमै गइराखेको हुन्थेँ। अनि मेरो चाहिँ पहिलादेखि नै म कम बोल्थेँ। अनि मम्मी र दिदीलाई चाहिँ धेरै टेन्सन हुन्थ्यो, अब के गर्ने, यस्तो जबहरूमा जाँदाखेरि पनि मैले कतिवटा चेन्ज गर्नु परेको थियो, because म त्यहाँ फिट नै हुन सक्दिनँ थिएँ। अनि मम्मी र दिदीलाई चाहिँ धेरै टेन्सन हुन्थ्यो। अनि जहिले पनि एउटा हुन्छ नि पुरै कम्फर्टेबल लाइफस्टाइल भएको हस्बेन्डसँग चाहिँ दिएर पठाइदिनुपर्छ भनेर त्यस्तो थियो। अनि ठ्याक्कै मम्मीको बहिनीले चाहिँ कुरा ल्याउनु भएको थियो, खासमा दिदीको लागि कुरा ल्याउनु भएको थियो। अनि त्यो टाइममा चाहिँ दिदीको बोयफ्रेन्ड थियो।
अनि मेरो बोयफ्रेन्ड थिएन।
अनि त्यसपछि मलाई मेरो चाहिँ थिएन। अनि त्यसपछि आन्टीले चाहिँ कस्तो राम्रो केटा छ, यस्तो कति धेरै राम्रो छ, एकचोटि भेटेर हेर भनेर भन्नुभयो। अनि भेट्न गयो। अनि उहाँहरूलाई चाहिँ बिहेको अलिकति हतार रहेछ। अनि भेट्न जाँदाखेरि नै दुवैजनाको ओके ओके जस्तो भएको थियो। अनि त्यो भेटेको 4 महिनामै बिहे भयो।
सो तपाईँले तपाईँको I mean like हस्बेन्डलाई फर्स्ट टाइम भेट्दाखेरि you knew like हुन्छ नि अब he's a really nice guy अनि पछि I have to get married to him भनेर नै?
नै नै, त्यस्तो त थिएन।
ए।
मलाई त एकदमै टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ उहाँ मभन्दा अलिक धेरै नै ठुलो हुनुहुन्छ। अनि सुरुमा चाहिँ नाइ जस्तो नै लागेको थियो मलाई, तर पछि बोल्दै जाँदाखेरि चाहिँ अब बोल्ने पनि म जस्तै सानो भोइसको स्विट भोइस अनि राम्रो लाग्यो। अनि त्यसपछि चाहिँ भयो। तर सुरुमा चाहिँ म नाइ नै भनिरहेको थिएँ।
सो तपाईँ पनि कम बोल्ने, उहाँ पनि कम बोल्ने, अनि कन्भर्सेसन चाहिँ के हुन्छ? तिमीले खाना खायो?
कन्भर्सेसन चाहिँ हाम्रो खासै हुँदैन।
अँ, मैले खाएँ। बोल्दै जाँदाखेरि चाहिँ राम्रो लाग्यो। के चाहिँ त्यस्तो बोल्नुभयो सुनौँ त हामी।
बोल्दै जाँदा भन्नाले पनि अब च्याटहरू गर्दै जाँदाखेरि चाहिँ अब राम्रो राम्रो अब पोइम्सहरू पठाउने।
ए, रोमान्टिक।
अनि मुखले चाहिँ भन्नुहुन्न, तर च्याट गर्ने बेलामा चाहिँ हजुर
टाइपिङमा चाहिँ गुगल गर्नुहुन्थ्यो होला उहाँले पक्कै पनि।
हुनसक्छ।
सो डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको भए पनि होइन, अब you guys अब केम टुगेदर होइन, यो भोग मिसेस के अरे
मिसेस
नेपाल।
मिसेस भोग नेपालमा चाहिँ अब तपाईँहरू एकैचोटि आउनुभयो।
भग नेपाल।
अफकोर्स अब तपाईँहरूको घरमा रेस्पोन्सिबिलिटी छँदैछ because you guys are mother होइन। सो अब आमा भइसकेपछि फर्स्टमा त अब बुहारी, अनि त्यसपछि होइन पहिला
पहिला छोरी,
छोरी।
सुरु त छोरी, अनि त्यसपछि wife होइन, श्रीमती, त्यसपछि बुहारी, अनि त्यसपछि आमा होइन।
बुहारी, wife, mother.
अब यो रेस्पोन्सिबिलिटी त थियो थियो नै होइन, तर अब फेरि हुँदैन सोसाइटीमा चाहिँ अब वुमेनलाई चाहिँ अगाडि बढाउनु पर्छ होइन। हामी केटी मान्छेहरू भनेको राम्री मात्रै होइन, या त हुँदैन बुहारी मात्रै होइन, या त छोरी मात्रै होइन, हामी चाहिँ इन्डिभिजुअली चाहिँ एउटा एकदमै स्ट्रङ इन्डिपेन्डेन्ट वुमेन हो भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले पिच गरिरहनु भएको छ नि त होइन।
Yeah, exactly.
सो प्रियाजीसँग कुराकानी गर्न चाहेँ मैले चाहिँ होइन।
हजुर
सो अब चाहिँ तपाईँ कस्तो फिल भइरहेछ अब, लाइक हुँदैन तपाईँ सेकेन्ड रनर अप हुनु भइसकेको छ, तपाईँले ट्रेनिङहरू लिनुभयो होइन, अब पोस्चर्सहरूदेखि लिएर how well
हजुर
You present.
to present yourself होइन, पर्सनालिटी डेभलपमेन्ट पनि, अनि बोल्ने तरिका पनि, सबै चिजहरू भयो होइन।
हजुर, पर्सनालिटी, हजुर
सो हाम्रो सन्जुजी त अघिदेखि यसरी नै बसिरहनु भएको छ, अघिदेखि अलिकति इकी ढिकी पनि चल्या छैन होइन।
ए हो, ला हो, धेरै नै भयो कि के।
सो यो सबै ट्रेनिङहरू लिँदाखेरि चाहिँ होइन कतिको गाह्रो भएको थियो? किनभने अब अफकोर्स के अरे तपाईँहरू बाहिर त काम गरिराख्नु नै भएको छ होइन, तर अब घरमा त गृहिणी भइसकेपछि त त्यस्तो ख्याल हुँदैन नि त घरमा, किनभने टाइममा पकाउनु पर्यो, के गर्नु पर्यो, छोराछोरीलाई के अरे स्कुल पठाउनु पर्यो, धेरै चिजहरू हुन्छ नि त।
हजुर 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 हजुर
सो यो ट्रेनिङ चाहिँ कतिको गाह्रो भएको थियो तपाईँहरूलाई?
हजुर हजुर। गाह्रो त अफकोर्स गाह्रो नै थियो, तर त्यस्तो धेरै पनि लागेन, किनभने अब हस्बेन्डको मिटिङहरू हस्बेन्डको सँग जाने बेलामा पनि त्यसरी नै वेल ग्रुम भएर नै जानुपर्ने हुँदा चाहिँ त्यस्तो पनि डिफ्रेन्स चाहिँ लागेन भन्नुपर्दा। अब एभ्रिडे गर्नुपर्दा त अफकोर्स अब एभ्रिडेको उहाँहरूको रुटिनमा बसेर त्यसरी गर्दा र अफिसको लागि फेरि कुद्नु पर्दा त्यो दुइटा मिलाउँदा चाहिँ गाह्रो भयो। तर त्यो बानी चाहिँ अब पहिल्यै पनि अब जसरी आफ्नो अफिसले गर्दा पनि त्यो सेमिनारहरू यस्तोहरूमा जाँदा आफूले ग्रुमिङहरू त पहिल्यैदेखि गर्नुपर्ने भएको भएर त्यस्तो धेरै पनि डिफिकल्टिज चाहिँ लागेन मलाई चाहिँ।
ए ओके, सो तपाईँलाई चाहिँ कस्तो भएको थियो?
मेरो पनि सेम नै हो, किनकि 11 वर्ष, more than 11 years banking सेक्टरमा काम गरिसकेपछि होइन, किनकि banking sector is also kind of एकदमै फर्मल, टक्क चट्ट पर्नुपर्ने इन्डस्ट्री भयो होइन। सो त्यतिखेर जाँदाखेरि पनि अब एकदमै चट्ट परेर जाने बानी नै थियो कि होइन, कुनै पनि इभेन्ट अर कन्फरेन्स होइन, सबै एटेन्ड गर्दाखेरि त्यसले गर्दाखेरि त्यस्तो डिफ्रेन्स भन्दा पनि
प्लस पोइन्ट्स मात्रै भयो, सो प्रोग्रेसिभ लर्निङ भयो भनौँ न होइन।
प्लस पोइन्ट। हजुर हजुर, त्यति डिफिकल्टी चाहिँ भएन भन्न खोजेको मैले चाहिँ।
ओके, सो हजुरलाई चाहिँ कस्तो भयो त?
मलाई चाहिँ सुरुमा त म एकदम एक्साइटेड नै थियो। अनि त्यो पुरा क्यालेन्डर हेरेर अब चाहिँ के केही छैन है, अब चाहिँ ट्रेनिङ जानुपर्छ भनेर थियो। अनि स्टार्टिङमा चाहिँ त्यस्तो खासै केही ह्यासल जस्तो चाहिँ भएन। तर बिच टाइममा चाहिँ अब घरको यताउता नेवार भएपछि भोजहरू जानुपर्ने त्यो हुन्थ्यो। अनि भोज जानुपर्ने र त्यो गर्दाखेरि चाहिँ अलिकता डिफिकल्ट जस्तो चाहिँ लागेको थियो। तर पछि फेरि रमाइलो भयो, त्यस्तो हाँसो भएन।
बिहानदेखि भोज हुन्थ्यो?
नै बिहानदेखि त भोज हुन्थेन, तर आफ्नो घरमा भोज हुँदा चाहिँ काम हुन्थ्यो नि त।
ए अँ, सो घरमा चाहिँ अब नेवा फ्यामिली भइसकेपछि चाहिँ we can understand that हुँदैन, धेरै नक्त्या होइन, नक्त्या हुन्छ, पूजा हुन्छ। सो अब बुहारी भइसकेपछि या त छोरी भइसकेपछि you have to be there होइन। अब घरमा सबैजना मान्छेहरू आइरहेको बेलामा त्यो सबै चिजहरू हामीले हेर्नुपर्छ नि त। र अब कतिजनाले चाहिँ भन्नुहुन्छ केटी मान्छेहरूलाई, अब केटी मान्छेहरूलाई भन्दा चाहिँ केटा मान्छेहरूलाई धेरै गाह्रो हुन्छ या त केटा मान्छेहरूलाई भन्दा धेरै केटी मान्छेहरूलाई गाह्रो हुन्छ भने इट्स अब डिबेटेबल थिङ, हामीले जसरी डिबेट गर्दाखेरि पनि हुन्छ होइन। तर इन्डिभिजुअल्ली चाहिँ होइन, अब बिङ अ मदर होइन अफ टु किड्स होइन, अनि अब ग्रुमिङ योरसेल्फ, अनि के अरे बाहिर गएर काम गरिरहनु भएको छ, घरमा पनि अब काम गरिरहनु भएको छ होइन, how stressful is it is के?
हजुर। हजुर। मलाई चाहिँ खासै हाम्रो वर्क डिभाइड भएको भएर होला त्यस्तो स्ट्रेस चाहिँ लाग्दैन, किनभने अब एउटा मेड त छ नै घरमा होइन, जो अलि सपोर्टको लागि। त्यसपछि कुकिङ सबै डिपार्ट मेरो हस्बेन्डले हेर्नुहुन्छ, अनि बाँकीको भनेको मेरो छोरी, अघि औरी साउँछौले यो हेरेपछि उसको नामै लिएन भनेर एकदमै हस्बेन्ड सँगसँगै ऊ पनि हो मेरो एकदम बिग सपोर्ट, ह्युज सपोर्ट के। जसरी लुगामा भनौँ न, मैले म स्टाइलिस अवार्डै जितेँ सबटाइटल होइन, एभ्री डे के उसले उसको सपोर्ट के, मम्मी यो लगाएर जानु, यस्तो सपोर्ट के, एभ्री डे चेन्ज होइन, एभ्री डेको लागि आज यो थिम छ भने नि उसको सपोर्ट थियो क्या मलाई। त्यसरी नै लाइफमा मेरो अहिले यति ठुलो भयो नि त ऊ, पहिला जुन मलाई गाह्रो लाग्थ्यो सानो बेलामा छोरी जन्माएर, अहिले यति नै खुसी लाग्छ कि मेरो छोरा पनि मैले हेर्नु पर्दैन कि, सी is the one के। त्यही भएर त्यो सपोर्टले गर्दा त्यस्तो स्ट्रेसफुल चाहिँ लाग्दैन मलाई। I'm enjoying my life fullest.
Okay, so सन्जुजीलाई चाहिँ कतिको स्ट्रेसफुल लागिरहेछ या त कतिको स्ट्रेसफुल हुँदो रहेछ?
सो स्ट्रेसफुल भन्दा पनि बिहान अलिकति चाँडै टाइम म्यानेज गर्नुपर्ने त्यो एउटा चाहिँ हो, किनकि निन्दा पुग्दैन, राति चाँडै सुत्ने बानी छैन होइन। अनि बाबु सानै छ एक त, बिच बिचमा उठिरहेको छ होइन, उसको न्यापी चेन्ज गर्ने यताउति, त्यो पनि एउटा आफ्नो पार्ट भइहाल्यो। सो अरू भन्दा पनि नानु अलिकति ग्रोन अप भएको भएर चाहिँ मेरो पनि त्यही नै एकदमै सजिलो हो क्या। छोरी अलिक ठुलो भयो अनि she is a mother figure to उसको आफ्नो ब्रदरको लागि होइन। बिहान चाँडै उठेर मेरो पनि त्यही हो, आज यो ड्रेस ठिक छ, आज अलिकति मेकअप मिलेन, आज यसरी लगाएर जानु, यो झुम्का लगाउनु, योसँग यो गइराखेको छ नेक्लेस के होइन, एकदमै एभ्रिथिङमा ऊ पनि एकदम चटाक क्या होइन। सो त्यसले गर्दाखेरि पनि त्यस्तो स्ट्रेसफुल भएन। अनि एज I said, मेरो दिदी she is the most एकदमै पिलर अफ my house होइन, उहाँले चाहिँ सबै हेरिदिनुहुन्छ कि। सो म एकदमै ढुक्क भएर निस्किन सक्ने चाहिँ उहाँले गर्दाखेरि पनि हो। And my husband is very supportive होइन, बाबुलाई हेर्ने, बाबुलाई ड्रप गर्ने, के गर्नुपर्छ त्यो सबै हेरिदिनुहुन्थ्यो। मम्मी हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो होइन, त्यसले गर्दा पनि एउटा फ्यामिली सपोर्टले गर्दाखेरि पनि त्यस्तो स्ट्रेसफुल चाहिँ भएन।
ओके, सो हजुरलाई चाहिँ कतिको स्ट्रेसफुल भयो?
स्ट्रेसफुल त मलाई पनि भएन, किनभने मेरो नि त्यो खाना पकाउने यता घरमा कामहरू गर्नुको लागि चाहिँ मेरो देउरानी पनि छ, अनि उसले नि हेल्प गरिदिन्छ। म यता जानु पऱ्यो भन्दाखेरि उसले गरिदिन्छ, अनि त्यस्तै हो, त्यस्तो स्ट्रेसफुल चाहिँ भएन।
त्यस्तो स्ट्रेसफुल केही पनि भएन, अलिकति धेरै बोल्नको लागि मात्रै स्ट्रेसफुल भयो होइन? तपाईँ धेरै बोल्नु हुँदैन होइन, you have रियली अब एकदमै सफ्ट भोइस।
हजुर,
घरमा कसरी गाली गर्नुहुन्छ छोरीलाई?
म गाली नै गर्दिनँ,
गाली नै गर्दिनँ, त्यस्तो ज्ञानी छ तपाईँको छोरी?
त्यस्तो ज्ञानी त छैन, तर भने पनि मान्दैन, अनि मलाई गाली नै गर्नु
भने पनि मान्दैन र त्यही भएर गाली गर्नु हो। मलाई पनि यता यस्तै हुन्छ आजकल होइन, अस्ति अस्तिसम्म होइन एकदम धेरै गाली गरेर हुन्थेँ होइन, बिरामी भइरहेको छु हुँदैन, यिनीहरूले कामहरू बिगारिरहेको हुन्छ। म त आमा न, I mean like हुन्छ नि रियल मदर नभए पनि यहाँको अफिसको बच्चाहरूले चाहिँ हुन्छ नि एकदम धेरै नै आमा नै मदर फिगरै जस्तो बनाइसक्यो कि I have to take care of them होइन। ए फोहोर बनाइरहेको हुन्छ, यति मेस्टअप भइरहेको हुन्छ होइन, यिनीहरूले अब गाली गरी खाइरहेको हुन्छ। पहिला पहिला चाहिँ अति धेरै त्यो हुँदैन रिस उठ्ने के, अनि उहाँले भने जस्तै कि अब मान्दै मान्दैन के गर्ने, आ छोड्दे त्यसो हुन्छ।
मान्दै मान्दैन के गर्ने।
लाइक तपाईँहरू त अब अफकोर्स हुन्छ नि अब ट्रेन ट्रेनिङ एज इन अब त्यसो मदरमा के अरे मदर फिगरको लागि त के को ट्रेनिङ हो र होइन? It's experience, लर्निङ फेज.
learning phase नै हो त्यो, how they grow
कोही पनि perfect mother या त पर्फेक्ट फादर भनेर नै हुँदैन।
हो,
पेरेन्टिङ त एभ्री डे नै चेन्ज भइरहेको हुन्छ होइन?
स्टेप लर्न गर्दै हो उनीहरू।
पहिला ट्रेडिसनल के अरे हाम्रो पेरेन्टिङ थियो भने चाहिँ अहिले अब प्रोग्रेसिभ लर्निङ
हो हो
मोडर्न भयो।
भइरहेको छ होइन? Every day is a learning process जस्तो पनि लाग्छ।
हो हो उनीहरू ग्रो हुँदाखेरि आफूले लर्न गर्दै जाने डे बाई डे हो।
अब एक दिन केही चिज खाएर उनीहरूलाई ठिक हुन्छ भने भोलिपल्ट त्यही चिज खाएर बिरामी भइदिरहेको हुन्छ होइन? सो के अरे लर्निङ प्रोसेस त त्यो छँदै नै छ होइन? तर अब let's talk about you individually नि त होइन? सो मलाई कस्तो किन कि तपाईँहरूको त्यो क्राउन होइन, त्यो रेस्पोन्सिबिलिटी नै हो होइन, तर त्यो रेस्पोन्सिबिलिटीले चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ हुँदैन क्याजुअल हुनको लागि चाहिँ अलिकति हुँदैन रिस्ट्रिक्ट गरिरहेको जस्तो लागिरहेछ। सो I think हुँदैन तपाईँहरू अलिकति क्याजुअल बसौँ न त अब, हुन्छ?
स्योर, हुन्छ।
हुन्छ।
सो तपाईँको क्राउनहरू यता साइडमा राखिदिनु होला, अनि पछि we will talk अलिकति क्याजुअल्ली, हुन्छ?
ओके ओके,
ल, अझै पनि क्राउनै छ जस्तो लागिरहेको छ क्या मलाई।
छैन अब
होइन, सन्जुजीकोमा त छ।
एकदमै इन्भिजिबल क्या, इन्भिजिबल क्राउन
मेरोबाट निस्क्यो,
उसकोबाट त निस्किनै सक्यो होइन, ऊ चाहिँ एकदमै
फ्री भएछ।
मलाई आनन्द भएछ।
फ्री भयो, तपाईँकोमा चाहिँ छ नै।
छ चाहिँ।
म निकालिदिन्छु तिम्रो इन्भिजिबल पनि।
ल ओके। सो अब अलिकति क्याजुअल कुराहरू पनि गरौँ, अनि पछि यो पेजेन्टको बारेमा पनि कुराकानी गरौँ होइन। So let's get into this pageant नि त होइन। सो मिसेस भोग भनेको चाहिँ खासै कस्तो खालको पेजेन्ट हो? प्रियाजीबाट स्टार्ट गर्नु चाहिँ।
यो चाहिँ ब्युटी भन्दा पनि वुमेन इम्पावरमेन्टमै फोकस भएको पेजेन्ट हो। यसबाट चाहिँ जसरी वुमेनहरूलाई मेन प्रब्लम भनेको डिसिजन मेकिङमा हुन्छ नि त, योदेखि फोकस। अब जसरी हाम्रो कन्टेस्टेन्टमा एउटा चाहिँ बर्न भिक्टिम पनि हुनुहुन्थ्यो होइन, उहाँ हुँदा चाहिँ हामीलाई के भयो भने ब्युटी is not everything भन्ने होइन। जुन दिन उहाँ आउनुभयो त्यो दिन अलमोस्ट एभ्री वान सबैको आँखामा आँसु नै थियो होइन। त्यो भएर चाहिँ यो अल ओभर वुमनको ब्युटी भन्दा त्यही हो, वुमेन इम्पावरमेन्ट फोकस्ड मेन नै त्यसैको नै विषयमा नै हो यो मिसेस भोग नेपाल चाहिँ।
ओके। सो सन्जुजी, तपाईँलाई चाहिँ के लाग्छ, लाइक हुँदैन what is women empowerment जस्तो लाग्छ कि तपाईँलाई?
अब it's a एकदमै ह्युज वर्ड जस्तो लाग्छ कि होइन, किनकि यसमा एकदमै धेरै ठुलो रेस्पोन्सिबिलिटी छ कि वुमन इम्पावरमेन्ट भनिसकेपछि होइन, it's not only about empowering single woman होइन। अब यो पेजेन्टले पनि गर्न खोजेको चाहिँ खासमा त्यही नै हो, वुमन इम्पावरमेन्टलाई नै एकदमै आत्मसात गरेर अगाडि बढिराखेको छ होइन। जति पनि वुमनहरू हुनुहुन्छ, जति पनि एकदमै दबेर बसेको भोइसहरू छ होइन, त्यो भोइसलाई चाहिँ अगाडि कसरी लिएर आउने, कसरी एकदमै सरी कसरी चाहिँ एउटा वुमनलाई चाहिँ पावरफुल बनाउने होइन, जति पनि दबेर बसेको आवाजहरूलाई चाहिँ बाहिर कम्फोर्ट जोनभन्दा बाहिर कसरी आउने त, आफूलाई कसरी इन्हान्स गर्ने आफ्नो क्यापेबिलिटिजलाई, त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुको लागि चाहिँ धेरै नै पेजेन्टले पनि हेल्प गरेको छ। एज she told कि there was a burn survivor, अनि उहाँ जस्तै धेरैजना हुनुहुन्थ्यो, उहाँहरूको कुराहरू सुन्दाखेरि पनि धेरैजना सफर गरेर आउनु भएको पनि धेरैजना हुनुहुन्थ्यो होइन कन्टेस्टेन्ट्सहरू। सो उहाँहरूको कुरा सुन्दाखेरि पनि हामी त यति धेरै प्रिभिलेज रहेछौँ कि होइन, त्यो लेभलसम्म हामीले सहनु परेको थिएन, त्यस्तो सहेर आउनु भएको नारीहरू पनि हुनुहुन्छ भनेपछि आजको 21st सेन्चुरीमा स्टिल they are suffering भनेपछि होइन, वुमन इम्पावरमेन्टले चाहिँ not only woman तर एभ्री इन्डिभिजुअललाई चाहिँ पावरफुल बनाउनको लागि चाहिँ एकदम ठुलो काम गर्छ।
सो तपाईँहरूले चाहिँ अब एडभोकेट पनि गरिरहनु भएको छ नि त होइन, अब वुमेन इम्पावरमेन्ट हुनुपर्छ, खास गरी के अरे महिलाहरू चाहिँ अगाडि बढ्नुपर्छ होइन, हामी पनि साथमा छौँ भन्ने कुराहरू चाहिँ
हजुर,
हजुर,
तपाईँले एडभोकेट पनि गरिरहनु भएको छ। सो श्वेताजी,
हजुर।
नर्भस छैन अब?
होइन, छैन छैन।
है त, ओके। सो श्वेताजीलाई चाहिँ के लाग्छ, लाइक हुँदैन अब यो पेजेन्टमा आइसकेपछि चाहिँ तपाईँकोमा नै होइन के चाहिँ डिफ्रेन्स आएको छ जस्तो लाग्छ कि तपाईँलाई?
डिफ्रेन्सहरू त धेरै कुरा आएको छ। अब केही डिफ्रेन्सहरू भन्नुपर्दाखेरि चाहिँ मलाई पहिला चाहिँ म नानु सानो हुँदाखेरि चाहिँ म जब पनि गर्दिनँ थिएँ, घरमा मात्रै बस्थेँ। अनि त्यो बेलामा चाहिँ हुन्छ नि माइन्ड एकदम डल भएर गएको जस्तो हुन्छ नि, किन बाँच्ने हुन्छ नि, यस्तो लाइफ पनि लाइफ हुन्छ जस्तो लागिरहेको थियो। तर बिस्तारै नानु ठुलो भएपछि चाहिँ, म जब जान थालेपछि चाहिँ माइन्ड एकदमै ब्रोड हुँदै गयो। अब सोसियल्ली एक्टिभ हुँदै जाँदाखेरि चाहिँ मान्छेहरू भेटियो। अनि जति जति आफू सोसियल इन्टरेक्टिभ हुँदै गयो, त्यति त्यति नै अझै हुन्छ नि, म चाहिँ केही गर्न सक्छु, म चाहिँ यो स्टेप पछि यो स्टेप लिन्छु जस्तो चाहिँ त्यो डिसिजन मेकिङ पावर चाहिँ उहाँले भने जस्तै एकदमै हुन्छ नि एक्टिभ हुँदै गएको जस्तो फिल चाहिँ भयो मलाई। अनि अब जब गर्दै गएँ। अनि यो पेजेन्टमा चाहिँ मलाई टिनेजदेखि नै यस्तो फिल्ड, यस्तो पेजेन्टमा चाहिँ मलाई एउटा पार्टिसिपेट गर्नुपर्छ है, पर्छ पर्छ पर्छ, बकेट लिस्टमै थियो यो चाहिँ गर्नै पर्छ भनेर। अनि यहाँ आएपछि चाहिँ के चेन्ज पाएँ भन्दाखेरि चाहिँ मलाई चाहिँ आफ्नो दुःख नै सबैभन्दा ठुलो दुःख जस्तो लागिरहेको थियो म घरमै मात्र बस्नु पर्दाखेरि चाहिँ। तर यता चाहिँ अरू कन्टेस्टेन्टहरूको दुःख त मेरोभन्दा नि अझै धेरै दुःख रहेछ उहाँले भने जस्तै। अनि त्यो फिल गर्दाखेरि चाहिँ ए, मलाई त केही पनि दुःख नै छैन रहेछ जस्तो फिल भयो। अनि त्यसपछि उहाँलाई त, अरू कन्टेस्टेन्टहरूलाई त यति धेरै दुःख हुँदा हुँदै उहाँहरूले त यति स्ट्रङ, यति स्ट्रेन्थ लिएर चाहिँ यो पेजेन्टमा आउनु भएको छ। उहाँहरूलाई फाइनेन्सियली प्रब्लम भइरहेको हुनसक्छ, उहाँहरूलाई फ्यामिली इस्यु भइरहेको हुनसक्छ, तैपनि उहाँहरूको इच्छा शक्तिले गर्दाखेरि त्यो इच्छा पुरा गर्नुको लागि उहाँहरू यहाँसम्म पुग्नुभयो। अनि त्यो नै एउटा वुमेन इम्पावरमेन्टको चाहिँ एउटा इक्जाम्पल जस्तो लाग्छ, किनभने वुमनले नै वुमनलाई अपलिफ्ट गर्ने हो नि त। सो मैले पनि मभन्दा अगाडि सिजनमा जुन विनर हुनुहुन्थ्यो नि पूजा पाखरिनजी, उहाँलाई चाहिँ एकदमै फलो गर्थेँ। अनि उहाँको पनि स्टोरीहरू हेर्दाखेरि चाहिँ म एकदमै मोटिभेट हुन्थेँ। अनि त्यही हेरेरै म चाहिँ यो पेजेन्टमा चाहिँ जान्छु जान्छु जस्तो लागेरै आएको हो। सो वुमेनले नै वुमेनलाई इन्सपायर गर्छ। सो वुमेन इम्पावरमेन्ट भनेर चाहिँ यो पेजेन्टमा चाहिँ मैले एकदमै हुन्छ नि आफूलाई नै ट्रान्सफर्म भएको चाहिँ फिल गरेको छु।
सो ट्रान्सफर्मेसनको बारेमा कुरा गर्नु पर्दाखेरि अहिले भर्खरै तपाईँले भन्नुभयो that you're अलिकति मेन्टली डिस्टर्ब पनि when you gave birth to your daughter, होइन?
हजुर।
सो त्यति बेला चाहिँ लाइक मेन्टली के भइरहेको थियो तपाईँको लाइफमा?
मेन्टली चाहिँ मलाई के भइरहेको भन्दाखेरि एङ्जाइटी चाहिँ पहिल्यैदेखि अलि हो कि होइन जस्तो थियो, तर पहिला चाहिँ थाहा थिएन त्यो एङ्जाइटी हो भनेर। अनि पोस्टपार्टम डिप्रेसन पनि हुने रहेछ, तर त्यो चाहिँ बेबीलाई बर्थ दिने बित्तिकै चाहिँ नहुने रहेछ, कोही कोहीलाई चाहिँ त्यसको 1 इयर पछि पनि हुनसक्ने रहेछ। अनि त्यो डिप्रेसन टाइपकै भएको थियो मलाई चाहिँ, हालुसिनेसनहरू हुने। अनि हुन्छ नि मैले चाहिँ अब बेबीको केयर नै राम्रोसँग गर्न नसक्ने। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब हस्बेन्डलाई पनि कहिलेकाहीँ इरिटेट लाग्न सक्छ जस्तो फिल हुने। अब हस्बेन्डले त सपोर्टै गरेर हुन्थ्यो, तर पनि आफै ओभर थिङ्क भएर चाहिँ हस्बेन्डले चाहिँ मलाई केयरै गरेको छैन जस्तो आफै ओभर थिङ्क भएर चाहिँ त्यो आफैले मेन्टल स्ट्रेस दिने रहेछ, मेन्टल स्ट्रेसले मेन्टल स्ट्रेस एड गर्ने रहेछ। अनि बाँकी फ्यामिली मेम्बरहरूले चाहिँ सपोर्ट गरे पनि आफूलाई चाहिँ सपोर्टै गरेको छैन जस्तो फिल हुने। अनि हालुसिनेसन भनेपछि त नभएको कुरा पनि भएर आउने हुन्छ नि। मैले चाहिँ हलुसिनेसनमा चाहिँ एक्जिस्टै नगरेको मान्छेहरू पनि देख्ने त्यस्तोसम्म भएको थियो। त्यसपछि चाहिँ म हिप्नोथेरापी गएको थिएँ। अनि थेरापीहरू गरेर चाहिँ अहिले चाहिँ एकदमै फाइन भन्दा पनि एकदमै ट्रान्सफर्म भएको छु।
सो थेरापीले गर्दाखेरि मात्रै हुन्छ नि यो चिजहरूबाट निस्किन सक्छ कि हुँदैन, या त अब के के चाहिँ गर्नु पर्दो रहेछ?
हजुर। यो चिजहरूबाट निस्किनको लागि चाहिँ सुरुमा चाहिँ एउटा पुस चाहिने रहेछ, फ्यामिली सपोर्ट चाहिँ मेन कुरा हो। अनि फ्यामिली सपोर्टको पुस भएपछि चाहिँ बिस्तारै हुन्छ नि म योबाट निस्किन सक्छु त्यस्तो फिल भएर आएपछि चाहिँ, अनि एकचोटि त्यो फिल भएपछि चाहिँ त्यो फेरि एङ्जाइटीले हिट नगर्ने रहेछ, किनभने अब एकचोटि फिल भइसक्यो आफूलाई, आफू आफै माथि उठ्न सक्छ भनेर आफूलाई जब त्यो पावर, इनर पावर आफूमा आउँछ, त्यसले चाहिँ आफूलाई अझै अगाडि बढाउने रहेछ। तर मेन कुरा भनेको चाहिँ अब फ्यामिली सपोर्ट नै हो। मलाई चाहिँ हस्बेन्डले नै सपोर्ट गर्नुभएको थियो पछि चाहिँ, because हस्बेन्डलाई नै थाहा थिएन मलाई चाहिँ डिप्रेसन भइरहेछ भनेर। म चाहिँ यत्तिकै इरिटेट भइरहेको थिएँ भनेर उहाँ पनि इरिटेट हुनुभएको थियो कति टाइममा त। अनि पछि डिप्रेसन हो है भनेर थाहा भएपछि चाहिँ उहाँले पनि सपोर्ट गर्नुभएको थियो। अनि मेरो मम्मी दिदीहरू अनि बाँकी फ्यामिली मेम्बर सबैले सपोर्ट गर्नुभएको थियो।
सो how did you के अरे guys manage to know that हुँदैन you are going through a depression भनेर के?
सुरुमा त थाहा नै थिएन। सुरुमा त म त पागलै हुन्छु जस्तो लागिरहेको थियो, हुन्छ नि, माइन्डमा यति धेरै प्रेसर हुन्छ कि अब म चाहिँ यस्तो सफोकेसन फिल हुन्छ, सासै फेर्न गाह्रो टाइपको हुन्थ्यो मलाई चाहिँ। अब अनि त्यो डिप्रेसन भन्ने चाहिँ कहिले थाहा भयो भन्दाखेरि चाहिँ मैले चाहिँ मलाई एकदमै गाह्रो भएपछि 5-5 मिनटमा आँसु आफै आउँथ्यो क्या, रुने आफै आउँथ्यो। अनि मम्मीले पनि यो त भएन, तिमी त औषधि खानु पऱ्यो भनेर भन्थ्यो। तर मलाई चाहिँ औषधि चाहिँ खान मन थिएन। 2 विक्स चाहिँ औषधि पनि खाएको, तर त्यसले चाहिँ यति धेरै निन्द्रा लाग्ने रहेछ, बच्चालाई दुधै खुवाउन नसक्ने, मुखमा नराखिकन नाकमा पठाउने, यस्तो यस्तो भएको थियो। अनि म चाहिँ औषधि नखाने भनेर मैले चाहिँ गुगलमा, युट्युबमा धेरै सर्च गरेको, यस्तो यस्तो सिम्टम्सहरू हो भनेर। अनि सिम्टम्सहरू हेरे पछाडि चाहिँ मैले चाहिँ औषधि नखानेवाला ट्रिटमेन्ट चाहिँ के रहेछ भनेर सर्च गर्दा चाहिँ हिप्नोथेरापी आएको थियो। अनि त्यही हिप्नोथेरापीकोमा सर्च गरेर कुन चाहिँ राम्रो थेरापी छ, हिलिङ सेन्टर छ, त्यहाँ गएर चाहिँ गएर गरेको। अनि पछि चाहिँ मलाई यसले हुन्छ नि 1 विकमै यस्तो चेन्ज ल्यायो कि म जुन पहिला जुन सफर गरिरहेको मान्छे थिएँ, 1 विक पछि त पुरै चेन्ज भइसकेको थिएँ। अनि त्यसपछि चाहिँ मैले आफैले हिलिङ पनि सिकेको, अनि अहिले चाहिँ आफै हिलिङ पनि गराइरहेको छु अरूलाई।
ओ नाइस। सो आफूलाई परिसकेपछि चाहिँ हुँदैन कुनै एउटा प्रोफेसनमा होइन, आफूलाई परे अब जस्तै तपाईँहरू चाहिँ अब मेकअपमा पनि एकदमै धेरै नै इच्छा लागेर हुँदैन अब मेकअप पनि सिक्न जानुभयो।
हजुर।
सो त्यसै गरी चाहिँ आफूलाई इच्छा लागेको चिजहरू चाहिँ प्रोफेसनल्ली चाहिँ हामीले अगाडि बढाउन सक्यो भने चाहिँ that can be a very happy place to be भनेर भन्छ नि होइन।
यस।
हजुर,
सो उहाँले चाहिँ अब हिलिङमा गर्नुभएको छ, सो तपाईँ चाहिँ अब वेदामा नै गरिरहनु भएको छ।
हजुर हजुर।
सो के गर्नुहुन्छ तपाईँ त्यहाँ?
वेदामा मेकअप आर्टिस्ट र स्किन थेरापिस्टमा छु। त्यहाँ चाहिँ मैले सिक्न त कस्मेटोलोजिस्ट सबै सिकेको छु, तर त्यहाँ चाहिँ एक्सपर्टिज भनेर राखेको हुन्छ। त्यसमा as a senior skin therapist चाहिँ छु म यो लाजिमपाट ब्रान्चको।
ओ सो त्यही भएर तपाईँको स्किन यस्तो राम्रो छ। So let's talk about skin care होइन।
Thank you. हजुर
ल अब तपाईँहरू अब 30+ भइसक्नु भएको छ होइन, अनि you don't look like 30+ है।
हजुर।
अनि के अरे स्किन केयर चाहिँ अब मान्छेहरूले भन्छ नि होइन, अब मेकअप सबै चिजहरू भनिरहेको हुन्छ, अब यो क्रिम लगाऊ त्यो क्रिम लगाऊ, तर एक्ज्याक्ट चाहिँ होइन स्किन केयर भनिसकेपछि के के पर्छ होला त?
एक्ज्याक्टली भन्नुपर्दा तपाईँको स्किन डर्टै छ भने मात्र you need cleansing है। मेरो पर्सनली भन्नुपर्दा भन्दा त डबल क्लिन्ज भन्छ यो, तर क्लिन्जिङ पनि जतिको त्यसले राम्रो गर्छ बिगार पनि गर्छ। त्यही भएर तपाईँको स्किन जस्तै बिहान morning cleansing I really avoid, मर्निङमा चाहिँदैन क्लिन्जिङ होइन, just plain water wash, cold water होइन। त्यसपछि भनेको तपाईँको टोनर अनि सिरम यदि लाउनुहुन्छ भने, होइन भने मोइस्चराइजर र sunscreen, that's enough.
That's enough. A okay. So बिहान चाहिँ हामीले फेस वासहरूले चाहिँ क्लेन्स गरिराख्नु पर्दैन।
म चाहिँ अभोइडै गर्छु र सकभर अब सबैलाई त्यही भन्छु कि क्लिन्जर चाहिँ मर्निङमा होइन कि तपाईँ इभिनिङमा मात्रै, त्यो पनि घरमा बस्नुपर्छ भने अभोइड that to, त्यो पनि भन्छु।
ए ओके।
क्लिन्जिङ चाहिँ किन अलिक ड्राई नै गर्छ कि तपाईँको जुन ओइल बेस्डै भए पनि होइन, जुन भए पनि चाहिँदैन कि तपाईँको स्किनलाई।
सो क्लिन
स्किनमा आफ्नै प्रपर्टिज पनि हुन्छ नि त, तपाईँको त्यसमै ओइल हुन्छ। नर्मल प्लेन वाटरले राम्ररी वास गर्नुभयो भने that's enough.
A okay. So तपाईँहरू अब बाहिर जानुभएको छ भने चाहिँ राति क्लेन्स गरेर चाहिँ सुत्नु पर्यो होइन, सो that तपाईँको दिनभरिको जुन चाहिँ डर्ट छ त्यो डर्ट चाहिँ निस्कोस् होइन आफ्नो स्किनबाट, so that your skin can breathe भनौँ न
हजुर हजुर। डर्टहरू निस्कोस्, हजुर हजुर हजुर। ब्रिथ, हजुर
मेकअप रिमुभ।
होइन।
हजुर।
सो मेकअप रिमुभ पनि गर्नु पर्यो। सो वाट्स your के अरे skin care routine?
So skin care रुटिनमा चाहिँ त्यही हो, किप it simple होइन। बिहानको त सेम सिमिलर त्यही नै भइहाल्यो। बेलुकाको चाहिँ एज I said अघि पनि, अब मेकअप छ भने चाहिँ we need to remove होइन। सो अरूभन्दा पनि अब स्किन केयरमा मान्छेले हेर्दाखेरि ओके, it's easy होइन, मान्छे कस्मेटोलोजिस्ट हो, मेकअप आर्टिस्ट हो भनेपछि ओके, उसको स्किन त राम्रै हुनुपर्छ। तर हर्मोनल चेन्जेस भन्ने पनि धेरैजनामा हुन्छ होइन। सो एक्ने बर्स्ट आउट, अब यत्रो एजमा एक्ने बर्स्ट आउट भइरहेको छ भनेर जुन एउटा मान्छेले अलिकति लिइरहेको हुन्छ नि होइन, बडी सेमिङ नै भन्छु क्या म चाहिँ त्यो चाहिँ होइन, किनकि फेसमा पनि हामीलाई धेरै नै इस्युहरू आइरहेको हुन्छ हर्मोनल इस्युले गर्दाखेरि होइन। त्यो बुझिराखेको हुँदैन मान्छेहरूले। It's all about अब मेकअपले गर्दाखेरि चाहिँ धेरै मेकअप गरेर यस्तो भइराखेको भन्ने हुन्छ नि, तर not only just because of makeup होइन, आफ्नो डाइटहरू, अब आफ्टर डेलिभरी वुमनको बडीले त धेरै सफर गर्नुपर्छ होइन, पोस्टपार्टमदेखि लिएर एभ्रिथिङ, त्यो I also got to suffer होइन धेरै नै। सो त्यो ड्युरेसन त अहिले मलाई सम्झिन पनि मन लाग्दैन। अहिले हेर्दाखेरि चाहिँ I'm a different person जस्तो फिल हुन्छ होइन अहिले हेर्दाखेरि। त्यतिखेर जुन एन्जाइटीको मेडिसिन थियो, त्यसले गर्दाखेरि पनि मेरो स्किनमा पनि धेरै नै कम्प्लिकेसन्सहरू आयो होइन। ब्याक त्यस्तै 13 years back I used to have एकदमै बल्क अफ मेडिसिन्स। एन्जाइटीले गर्दाखेरि एकदमै ट्रिगर गर्थ्यो मलाई पनि एन्जाइटीले। त्यतिखेर नानु एकदमै सानै थियो, I didn't knew कि it was postpartum depression होइन। सो मेरो बेबीले नै सफर गर्नु पऱ्यो, मैले पनि सफर गर्नु पऱ्यो, even my family also did suffer होइन। रातभरि my husband used to sleep मेरो खुट्टामा क्या होइन। म त्यस्तो आत्तिएर उठ्थेँ कि हस्पिटल जाने बेलामा पनि I thought कि माथिबाट तलसम्म जान सक्दिनँ, अब आम गन, त्यस्तो त्यस्तो केससम्म भएको थियो होइन। आम थ्याङ्कफुल कि मेरो आन्टी, मेरो सिस्टर, मेरो मदर होइन, सबैजना हुनुहुन्थ्यो सपोर्टको लागि। अनि then after I got to know कि डक्टर सुदर्शन, he did एकदमै फ्यान्टाबुलस जब फर this. म चाहिँ उहाँलाई एकदमै thank you भन्न चाहन्छु कि होइन, त्यो मेडिसिन खासमा केही पनि होइन रहेछ भनेर चाहिँ I got to know पछि मात्र क्या होइन। ओभर थिङ्क गरेर नै आफूले आफूलाई गाह्रो गर्दै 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 गएँ मैले। सो मेरो सेकेन्ड बेबी हुँदाखेरि पनि I had to have some medicines होइन। तर त्यही हो, आमा भइसकेपछि चाहिँ आफ्नो बच्चालाई एकदमै धेरै प्रायोरिटी दिइँदो रहेछ कि त्यो मेडिसिन चाहिँ मेरो बच्चासम्म नजाओस् भन्ने त्यो फिल भएको भएर I still get goosebumps क्या त्यो भन्दाखेरि पनि होइन। आमा भइसकेपछि चाहिँ एकदमै गाह्रो हुने रहेछ त्यो फेस। अनि मैले चाहिँ त्यतिखेर स्किप गरेँ मेडिसिनलाई। अनि I used to do Isha Kriya. Isha क्रियाले चाहिँ धेरै नै हेल्प गर्यो मलाई। मैले कहिल्यै स्किप गरिनँ, बिहान र बेलुका चाहिँ म ईशा क्रिया जहिले पनि गर्थेँ।
के हो ईशा क्रिया भनेको?
ईशा क्रिया चाहिँ यो ब्रिदिङ टेक्निक रहेछ एउटा होइन, हाम्रो युट्युबमा मजाले we can find. हजुर, यति राम्रोसँग हेल्प गर्छ कि ब्रिदिङ टेक्निक मात्र हो, तर यसले चाहिँ ओभरअल माइन्डलाई एउटा स्टेबल बनाइदिँदो रहेछ एउटा ब्यालेन्स वेमा, अनि एउटा फोकस दिँदो रहेछ कि त्यसले। सो अरू कुराहरू केही पनि दिमागमा आउँदै आउँदैन, सोच्नै त्यो ओभर थिङ्किङ नै हुँदैन कि जसको ओभर थिङ्किङ हुन्छ होइन, उहाँहरूले चाहिँ ईशा क्रियाको लागि चाहिँ एकदम बेस्ट मेडिसिन हो, सजिलो। सो यसले पनि एकदमै धेरै हेल्प गर्यो। Then after बाबुलाई हेरिसकेपछि चाहिँ ऊ चाहिँ कृष्ण जन्माष्टमीमा जन्मेको बच्चा हो होइन। सो जहिले पनि उसमा चाहिँ मैले कृष्णको छवि देख्छु कि होइन। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ लाइफ जिउन एकदमै सजिलो भएको छ, किनकि I use to pray जहिले पनि कृष्ण भगवान्लाई, अनि अहिले मेरो लाइफमा there is Krishna क्या होइन। So I feel so blessed. यसले गर्दाखेरि पनि स्किनदेखि लिएर ह्याप्पिनेसदेखि लिएर होइन, सबै कुरा ब्यालेन्स वेमा चाहिँ गइरहेको छ मेरो लाइफमा चाहिँ।
तर तपाईँको स्किन र लाइक तपाईँको स्किनले चाहिँ होइन, तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुराहरू चाहिँ जनाउँछ भनेर भन्छ नि होइन।
हो।
If you are really happy होइन, तपाईँको स्किनमा त्यस्तो केही पनि चाहिँदै चाहिँदैन, it will glow यत्तिकै पनि रे कि होइन।
विदिन, हजुर।
सो केटी मान्छेहरू चाहिँ जति खुलेर हाँस्छ, जति राम्री हुन्छ, जति इनर ब्युटी के अरे खुलेर आउँछ नि होइन, उहाँहरूको चाहिँ लाइफमा एकदमै ह्याप्पिनेस छ भन्ने कुरा चाहिँ त्यसबाट पनि थाहा हुन्छ भनेर भन्छ होइन।
हजुर, हजुरलाई हेरेर थाहा हुन्छ क्या हामीलाई।
म एकदमै ह्याप्पी छु रे होइन।
Your skin is glowing होइन, you're so happy होइन, त्यो लाफ्टरमा यस्तो एनर्जी छ कि।
धेरै धेरै धन्यवाद। के थाहा मनको पीडा रे लास्टमा होइन। तर अफकोर्स मलाई चाहिँ होइन, अब पहिला पहिला पनि मम्मीहरूको पालामा या त हजुरआमाहरूको पालामा पनि यो पोस्टमार्टम डिप्रेसन भन्ने होइन, अब एन्जाइटीहरू भन्ने त्यति बेला थियो होला, तर कसैलाई पनि थाहा थिएन कि के हो त्यो भन्ने कुरा होइन। अनि कतिजना मान्छेहरूलाई चाहिँ अब पहिला पहिला मम्मीहरूलाई सोद्धाखेरि पनि होइन, अहिले यतिकै कन्भर्सेसनहरू हुँदाखेरि चाहिँ अब त्यसो हुन्थ्यो होला, तर त्यस्तोमा ध्यानै जाँदैन थियो अरे कि होइन। अनि कसरी उहाँहरूको चाहिँ ध्यान जाँदैन थियो भन्दा घरमै त्यति धेरै काम हुन्छ, तिमीहरूले यस्तो गरिरहेको हुन्छ, आफ्नो आफ्नो लागि त कसरी टाइम पाउनु।
They were burst out त्यसमा भइरहेको थियो नि त, निस्किरहेको थियो नि त उहाँहरूको
express गर्न पनि सक्नु भएन उहाँहरूले।
अनि पछि लुगा धुनु पर्थ्यो अरे, त्यही लुगामा नै ड्याम ड्याम गरेर लुगा धुने अरे।
त्यो काममा।
अनि कहिलेकाहीँ त रिस उठ्यो भने हामीलाई बजाउने अरे भनेर भन्नुहुन्थ्यो कि उहाँहरूले।
हो।
सो पहिला पनि हुन्थ्यो होइन, अब अहिले पो हामी सबैजना अलिकति हुन्छ नि इन्टरनेटसँग पनि अलिकति फमिलियर भयो, त्यही कारणले गर्दाखेरि चाहिँ we can know हुन्छ नि अब डिफ्रेन्ट पार्ट अफ our बडीमा के भइरहेको छदेखि लिएर जे कुराहरूको पनि होइन, अब सिम्टम्सहरूले गर्दा नै थाहा हुने हो होइन, हामीलाई पनि अलिअलि थाहा हुन्छ। तर तपाईँहरूलाई चाहिँ होइन अब के अरे कसो हुन्छ भन्दाखेरि लाइक वुमेनको बडीमा एकदमै धेरै चेन्जेसहरू पनि आइरहेको हुन्छ होइन। अब जस्तै अब के अरे प्रेग्नेन्सी बेलामा, प्रेग्नेन्ट भएको बेलामा चाहिँ सिटामोल मात्रै खान मिल्छ, अरू कुनै पनि मेडिसिन्सहरू खान मिल्दैन। इभन तपाईँको अब एक्सिडेन्ट भएर या त अब के भन्छ घाउै भएको होस् या त केही नै भएको होस्, फ्लेक्जोनहरू खान मिल्दैन, मिल्दै
हजुर, मिल्दैन।
हजुर,
मिल्दैन
मिल्दैन।
मिल्दैन।
होइन। सो त्यस्तो पनि भयो। सो त्यो प्रेग्नेन्ट भएको बेलामा कतिजनाको त कपालहरू झर्नेदेखि लिएर स्किन ड्यामेज हुनेदेखि लिएर धेरै चिजहरू हुन्छ नि त होइन।
हजुर हजुर।
सो तपाईँहरूकोमा चाहिँ कस्तो चेन्जेसहरू आएको थियो बडीमा के?
सो मेरो सेकेन्ड बेबीको टाइममा चाहिँ I didn't knew कि म प्रेग्नेन्ट छु भनेर होइन। त्यतिखेर चाहिँ मलाई जनाइ खटेर आइदियो कि होइन, सानो थियो तर it was so painful, एकदमै त्यो बियर गर्नै नसक्ने पेन भयो होइन। अनि मैले मेडिकेसनमा गएँ कि त्यसपछि, अनि त्यसपछि मेरो पिरियड स्किप भयो, चेक गरेँ, I got pregnant भनेर। It was एकदमै एक्सट्रिम ह्याप्पिनेस के, किनकि आफ्टर 13 इयर्सको ग्याप पछि होइन I'm having a baby भनेर त्यो खुसी डिफ्रेन्ट थियो। अनि when I went to doctor, गाइनोकोलोजिस्टकोमा जाँदाखेरि अब यस्तो यस्तो भयो भनेर भनिसकेपछि उहाँहरूले चाहिँ मलाई सेकेन्ड अप्सनको लागि they asked me क्या होइन। यस्तो हार्ट ब्रेक भएको थियो क्या होइन, we broke down क्या एकदमै। त्यसपछि के गर्ने त, त्यो फुल फेज नै मेरो यति स्ट्रेसफुल भएको थियो। तर I'm thankful to Richa Sharma, she recommend me doctor Nira होइन। त्यसपछि डक्टर निराकोमा उहाँले फोन नम्बर दिनुभयो, फोन गरेँ, उहाँले आइहाल्नु भन्नुभयो, गएँ, she was available होइन। गएर कुरा गर्दाखेरि चाहिँ नआत्तिनु, किनकि एकदमै चिकन पक्सै आएको मदरले पनि they give a normal delivery होइन, नआत्तिनु, हामी सबै टेस्टहरू गर्दै जाने, then after if केही कम्प्लिकेसन्स आयो भने we can find another way. यसरी काम गराउनुहुन्थ्यो क्या मलाई चाहिँ होइन। तर भित्रभित्र आमाको मन न हो होइन, दिनरात त्यो रुने पीडा त त्यत्तिकै छँदै थियो क्या होइन। यस्तो स्ट्रेस हुन्थ्यो कि कहिलेकाहीँ खोकी मात्र लाग्यो भने पनि ला साइड इफेक्ट पो हो कि, फिभर मात्र आयो भने ला साइड इफेक्ट हो कि। झन् त्यो ड्युरेसनमा चाहिँ कोभिड एकदमै एक्सट्रिम कोभिड थियो होइन। त्यसपछि कोभिडले पनि समात्यो मलाई बिचमा, त्यो डर त यति बढ्दै गयो यति बढ्दै गयो। धन्न I gave normal, normal त होइन तर it was CS नै। तर त्यो दिन जब बाबुलाई देखेँ होइन, he was fine भनेर यति खुसी भएँ क्या म, I was very happy. तर के भयो भने पुरै फेस चाहिँ बाबाको जस्तै, किन म जस्तो भएन, तर एकदमै बाबा जस्तै क्या, लिटरली बाबा जस्तै देखेँ होइन। तर I'm so happy कि अहिले एकदमै हेल्दी छ, राम्रो छ होइन। तर त्यो ड्युरेसनमा चाहिँ जुन स्ट्रेस थियो त्यो चाहिँ अनबियरेबल नै थियो।
सो होइन, तपाईँहरूलाई देख्दाखेरि चाहिँ हुन्छ होइन एकदमै खुसी पनि लाग्छ होइन, र एकदमै प्राउड फिल पनि गर्छु म द्याट हुँदैन यस्तै यस्तै महिलाहरूले गर्दाखेरि त हाम्रो जीवन अगाडि बढिरहेको छ भनेर के। यति धेरै दुःख हुन्छ, यति धेरै पीडा हुन्छ, त्यही पनि हुँदैन बिहान उठ्ने बित्तिकै टक्क लगाएर रेडी भयो एन्ड you just हुन्छ नि गेट अल the energy, अनि पछि अब आफ्नो काममा जानु छ कि आफ्नो घर सम्हाल्नु छ कि धेरै कुराहरू तपाईँहरूले हुँदैन सम्हाले सम्हाले अगाडि बढिरहनु भएको छ नि त। सो त्यसको लागि चाहिँ ह्याट्स अफ भन्न चाहन्छु and I feel really proud
Thank you.
Thank you so much.
and आफू पनि एउटा महिला भएकोमा चाहिँ म प्राउडै फिल गर्छु कि तपाईँहरू जस्तो महिलाहरूलाई नै देखेर। किनभने मम्मीहरूलाई हामीले एकदमै धेरै नै कसो भन्दाखेरि हामीले कहिले पनि त्यसरी अप्रिसिएटै गरेको हुँदैन कि होइन।
हो,
आमा ह्या आमाले त गरिहाल्छ नि, आमा त सुपर वुमन हो नि भन्ने टाइपको फिल हुन्छ कि।
गर्नै पर्छ भन्ने जस्तो कि
आमालाई त के ज्वरो आइरहेछ, ए ज्वरो आइरहेछ त्यही पनि त भात पकाइदिइहाल्नुहुन्छ भन्ने कुराहरू हामीले एकदमै इजी वेमा लिन्छ, एकदमै टेकन फर ग्रान्टेड के।
तर गर्नु पनि हुन्छ कि बिचरा।
अब तपाईँहरूलाई पनि अब यसो हेर्दाखेरि तपाईँहरू पनि अब त्यस्तो अब मम्मीहरूको त्यस्तो एज त होइन कि, तर अब तपाईँहरू पनि अब मिड थर्टिजमा मात्रै हुनुहुन्छ, अब उहाँ त झन् 25 मात्रै हुनुहुन्छ होइन, त्यही पनि आमा बनिसक्नु भएको छ, यति धेरै पीडा खपिसक्नु भएको छ, अझै हुँदैन एभ्री डे लर्निङ प्रोसेसमा नै अगाडि बढिरहनु भएको छ र इन्डिभिजुअल्ली पनि हुँदैन ए म पनि कोही हो है होइन, म प्रिया हो, म सन्जु हो, म श्वेता हो भनेर चाहिँ अगाडि बढिरहनु भएको छ। So best wishes for that है।
Thank you so much.
Thank you so much.
So तपाईँहरूलाई चाहिँ के लाग्छ हुँदैन अहिलेसम्म हुँदैन लाइफमा एकदमै केही चिजको केही रिग्रेट गर्नुभएको छ, ए मैले चाहिँ अब 17 वर्षको उमेरमा मैले अहिले बिहा नगरेको भए म चाहिँ केही हुन्थ्यो होला, या त हुँदैन म अर्कै लेभलमा पुग्थ्यो होला, या त त्यस्तो भन्ने केही फिल हुन्छ तपाईँलाई?
छैन, मलाई भन्दा पहिला त्यो टाइममा चाहिँ लाग्थ्यो। त्यो टाइममा बिहे गरिसकेपछि, बेबी भएपछि जुन रेस्पोन्सिबिलिटी भयो मेरो, म माथि आयो त्यो रेस्पोन्सिबिलिटी, त्यो बेला चाहिँ लाग्थ्यो, ला बिहे गरेर अब मैले अब सबै गुमाएँ जस्तो हुन्छ नि, अब यस्तो रेस्पोन्सिबिलिटी छ, मम्मी भइसकेँ, my life is done जस्तो हुन्छ नि, अब यति नै हो अब जस्तो लाग्थ्यो। तर अहिले आएर अब छोरी हेर्दा, कहिलेकाहीँ यस्तो हेर्दा त अब एक त हाइटमा पनि ऊ ठुलो छ कि मभन्दा, अनि यसो हेर्ने बेला मैले नै जन्माएर हो र टाइपकै लाग्छ कि, कस्तो खुसी लाग्छ कि हुर्किसक्यो अब होइन, अब अरूले यो काम पछि गर्थ्यो र सक्सेस पछि पहिल्यै हुन्थ्यो भने मेरो त्यो काम पहिला भयो। अहिले मलाई ढुक्क छ नि, त्यही भएर रिग्रेट चाहिँ केही पनि लाग्दैन।
So do you think like हुँदैन अब कतिजनाले चाहिँ आफ्नो आफ्नो अब वुमेनले चाहिँ आफ्नो करियर हेरिरहनुहुन्छ होइन, कि करियर हेर्नु भइरहेको छ, अनि त्यही भएर चाहिँ अहिले बेबी होइन अहिले पछि पाउँला, किन भन्दाखेरि चाहिँ अझै टाइम छ, because I have to look after my career, अहिले नगरे कहिले गर्ने त, किनभने अहिले नै टाइम हो भन्ने पनि हुन्छ।
हजुर।
फेरि तपाईँहरूलाई हेर्दाखेरि यस्तो ल पहिल्यै हुँदैन अब बच्चा सच्चा जन्माएर बसिसकेको भए त अहिलेसम्म त बच्चाहरू त हुर्की पनि सकेको हुन्थ्यो, अनि आफूलाई जे गर्नु मन लाग्छ त्यसपछि गर्न पाए पनि सक्न पनि सक्थ्यो भनेर। तर अब एउटा ब्युटी पेजेन्ट या त हुँदैन कुनै पनि एउटा चिज जुन चाहिँ सिङ्गल भएको बेलामा चाहिँ गर्न मिल्थ्यो कि when you were अलिकति यङ एज होइन, किनभने मिड थर्टिज भनिसकेपछि अलिकति त अब एज त गइसक्यो नि त। सो त्यस्तो केही रिग्रेट्सहरू छ कि छैन?
त्यस्तो केही रिग्रेट्स भनेर चाहिँ I have no regrets है। लाइफसँग जे पनि आइरहेको छ, I'm very thankful to the universe होइन अहिलेसम्म। त्यो I won't say regret. If मेरो ड्याडी अझै पनि हुनुभएको भए चाहिँ he would be very proud of me भन्ने चाहिँ फिल हुन्छ मलाई कहिलेकाहीँ होइन। त्यो पार्ट चाहिँ अलिकति मिस हुन्छ, किनकि चाइल्डहुडमा when I was 6 I lost him होइन। त्यो बेलादेखिको जुन ड्याडसँगको एउटा अट्याचमेन्ट हुन्छ, अरूहरूलाई देख्छु होइन, मेरो बेबीहरूको अट्याचमेन्ट देख्छु नि बाबाहरूसँग होइन, त्यो चाहिँ मिस हुन्छ एकदमै धेरै। तर लाइफसँग चाहिँ कहिले पनि केही पनि रिग्रेट्स चाहिँ छैन। हजुर,
छैन त्यस्तो। So do you feel like हुँदैन फादर फिगर लाइफमा हुनु एकदम इम्पोर्टेन्ट छ भनेर?
एकदमै इम्पोर्टेन्ट त एकदम धेरै इम्पोर्टेन्ट छ, किनकि जे चिज हुँदैन त्यो चिजको झनै इम्पोर्टेन्स धेरै हुन्छ भनेको जस्तै। But then hats off to my mother होइन, सिङ्गल वुमन भएर पनि सी रेज्ड मी एकदमै लाइक एकदमै ब्रेभ लेडी भएर होइन, आजसम्मको दिनमा पनि सी is very strong. उहाँलाई नै देखेर एकदमै कसरी आफूलाई बोल्ड एन्ड एलिगेन्ट राख्ने क्या यो एजमा पनि होइन, एकदमै टक्क हुनुपर्छ मम्मीलाई, एभ्रिथिङ टक्क चाहिन्छ क्या होइन। उहाँलाई देखेर एकदमै इन्सपायर हुन्छु म। She is my inspiration for life.
Okay, so Shweta, तपाईँलाई चाहिँ के लाग्छ, लाइक हुँदैन तपाईँले पनि यङ एजमा केही अब बिहा नगर्नु भएको भए होइन केही चिज चाहिँ डिफ्रेन्ट हुन्थ्यो होला जस्तो फिल हुन्छ तपाईँलाई?
यो 1 इयर अगाडि चाहिँ मलाई यस्तो धेरै नै रिग्रेट भएको थियो, एकदमै रिग्रेट भएको थियो, यहाँ घाँटीसम्म आउने गरी रिग्रेट भएको थियो।
घाँटीसम्म आउने गरी मुखसम्म हौ।
त्यो हुन्छ नि कस्तो कस्तो हुने रहेछ त्यस्तो चाहिँ भएको थियो। तर अहिले सोच्दाखेरि चाहिँ हुन्छ नि यो फ्यामिली र करियर दुवै सँगसँगै लान सक्छ जस्तो लागिरहेछ अहिले चाहिँ।
सो अब हामीले जहिले पनि वुमेन इम्पावरमेन्ट भनिरहेको हुन्छ, हामी इन्डिभिजुअली चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर भनिरहेको हुन्छ, तर do you think like हुँदैन महिला मात्रै भएर पनि हुँदैन, पुरुष मात्रै भएर पनि हुँदैन होइन, महिलाको जीवनमा चाहिँ पुरुषको भूमिका चाहिँ कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ तपाईँलाई?
एकदमै इक्वल नै भन्नुपर्छ, किनकि 50-50 होइन, एक हातले मात्र ताली बज्दैन, दुइटा हातले ताली बजेपछि बल्ल साउन्ड आउँछ भने जस्तै होइन। त्यसरी नै अब एउटा फिमेल एन्ड मेल दुवैजनाको इम्पोर्टेन्स चाहिँ लाइफमा धेरै नै हुन्छ। जसरी अब एउटा बच्चालाई हुर्काउनको लागि बिङ अ मदर एकजनाले मात्र सक्दैन होइन। जब फादरसँगको बन्डिङ हुँदै जान्छ होइन, त्यो बन्डिङ छुट्टै लाइफ लङ नै जान्छ नि त, किनकि उनीहरू बिस्तारै कसरी अब एउटा मेनले पनि कसरी हामीलाई माया गर्छ भन्ने त्यो सानै बेलादेखि सिक्दै जान्छ। त्यसले गर्दाखेरि पनि मेन एन्ड वुमन बोथको इम्पोर्टेन्स चाहिँ धेरै नै छ एउटा घर परिवार चलाउनुमा पनि, होइन? दुवैजनाले इक्वल इक्वल रेस्पोन्सिबिलिटी लिएर अगाडि बढ्यो भने त्यो ह्याप्पिनेस is एकदमै सेटिस्फाइङ हुन्छ नि त। So men, women both have.
So पहिला चाहिँ पुरुषले चाहिँ बाहिर गएर काम गर्नुहुन्थ्यो, पैसा कमाउनुहुन्थ्यो, अनि महिलाले चाहिँ घर सम्हाल्नुहुन्थ्यो नि त।
Yeah,
सो दुईजनाको काम चाहिँ डिभाइडेड नै थियो। अनि पछि कसले के काम गर्छ भनेर थाहा थियो नि त, होइन?
हजुर।
तर बिस्तारै अब हुँदैन, टाइम पास हुँदै गयो। त्यसपछि महिलाहरूले पनि काम गर्नुपर्छ, बाहिरको एक्सपिरियन्स लिनुपर्छ, उहाँहरूले पनि के अरे अफिसहरूमा हुँदैन पैसा कमाउन सक्छ भन्ने कुराहरू आयो। अनि त्यसपछि महिलाहरूले पनि काम गर्न थाल्यो। महिलाहरूले काम गर्न थालिसकेपछि के भयो भन्दाखेरि अब घर पनि सम्हाल्नु पर्ने, त्यसपछि पैसा पनि कमाउनु पर्ने, काम गरेर आयो, थाकेर आयो, घरमा गएर पनि फेरि खट्नु पर्ने, होइन? तर अब बिस्तारै त्यो कुराहरू चेन्ज भइरहेछ, होइन? तर तपाईँहरू त 17 वर्ष अगाडि तपाईँहरूले बिहा गर्नुभएको हो नि त। सो त्यति बेला चाहिँ होइन कतिको डिफ्रेन्स थियो कि अब अहिले त of course you have a very supporting husband, होइन? तपाईँहरूको एकदमै सपोर्टिङ हस्बेन्डहरू हुनुहुन्छ। उहाँहरू नभइदिएको भए तपाईँले अहिले जुन चाहिँ पेजेन्टमा गइरहनु भएको छ, मिसेस भोगमा गइरहनु भएको छ, यस्तो कन्फिडेन्स तपाईँ हुनुहुन्थेन होला, होइन?
हजुर,
या त हुँदैन यति राम्री, होइन, यति चमक तपाईँहरूको फेसमा आउँदैन थियो होला। Because एउटा मेल फिगरले, होइन, एउटा हस्बेन्डले तपाईँलाई कतिको खुसी दिइरहेको छ भन्ने कुरा तपाईँहरूले यसरी नै अब महिलाहरूको मुखबाट नै थाहा हुन्छ नि त, होइन? सो अब 17 इयर्स अगाडि चाहिँ कतिको गाह्रो भएको थियो, कतिको साह्रो भएको थियो, या त हुँदैन होइन त्यति बेला पनि एकदमै नै सपोर्टिभ हुनुहुन्थ्यो, एकदमै नै राम्रै हुनुहुन्थ्यो?
मेरोबाट चाहिँ सपोर्टिभ नै हुनुहुन्थ्यो त्यही बेलादेखि, किनभने मलाई यो कुकिङदेखि सबै सिकाउने नै उहाँ नै हो कि। सबै क्या यसरी हो, यसरी गर्ने हुन्छ नि। मेरो मदर इन ल त मैले इभन जस्ट दाल मात्र बनाउँदा पनि खुसी हुने के, त्यस्तो के, ए मेरो बुहारीले आज दाल बनायो, यस्तो टाइपको सपोर्ट थियो। त्यो धेरै नै सपोर्ट पाएको भएर त्यसमा चाहिँ नो स्ट्रेस र कहिले पनि भएन।
केटा मान्छेले चाहिँ होइन जति माया गर्छ नि, जति प्याम्पर गर्छ नि, होइन, छोरी मान्छे चाहिँ त्यति नै बच्चा जस्तै हुँदै जान्छ अरे के, होइन?
एकदमै।
हजुर।
अनि तपाईँहरू यङ भएको पनि त्यही कारणले नै हो जस्तो लाग्छ है मलाई। एक्सेप्ट you है, तिमी त अझै पनि यङै छौ अरे, होइन?
हजुर।
अब आमा भइसक्यो, होइन? आमा भएको त अब स्तर नै अर्कै नै छ, तर एजमा त अब of course you are still young नि त, जस्ट 25, होइन त?
हजुर।
अनि कहिलेकाहीँ हुँदैन यस्तो रिस उठ्दैन? कहिलेकाहीँ चाहिँ हुन्छ बुढा देखेर के?
उठ्छ।
रिस नभइकन
त्यस्तो सपोर्टिभ हस्बेन्ड भएर पनि किन रिसाउने हो र?
होइन, कुनै कुनै कुरामा चाहिँ अब हुन्छ नि, अब जस्तो ह्युमन नेचर भनौँ, जति भए पनि नपुग्ने, त अब जति बुझ्दै पनि अझै बुझिदियोस् हुन्छ, त्यो हो।
रिस नभइकन माया हुँदैन नि त फेरि। अँ, हो।
नभए त सपोर्टिभ नै हुन्छ, फेरि आफूलाई नै नराम्रो पनि लाग्छ, यति गरिराख्नु भएको छ अरूको हेर्ने बेलामा हुन्छ नि, हो I'm very lucky, कराउनु हुँदैन टाइपको हुन्छ।
अँ, हो।
तपाईँलाई चाहिँ
त्यस्तै हो, कहिलेकाहीँ ठ्याक्क ठुक्क पर्छ होइन। दिनभरि म चाहिँ एकदमै रिसा मान्छे हो कि फेरि मलाई फकाउन आउँदैन होइन।
तपाईँ रिसा मान्छे हो?
अनि उहाँ आउनुहुन्छ कि फकाउनुलाई, जस्ट अब फेरि हस्बेन्डसँग मात्र, अरूलाई त रिस देखाउन मिलेन होइन।
ए
उहाँसँग चाहिँ एकदम रिस देखाउँछु अनि आफै आउनुहुन्छ फकाउन कि, रिसाएर जानुहुन्छ होइन। पहिला पनि अफिस जाने बेलामा बिहान झगडा परेछ भने दिनभरि बोल्दैन थिएँ, मैले चाहिँ बिर्सेको हुँदिनँ थिएँ होइन। बेलुका फर्किने बेलामा उहाँले चाहिँ बिर्सिसक्नुहुन्थ्यो कि, अनि बिहान भर्खर यस्तो झगडा परेको होइन भन्यो भने ए हो, त्यस्तो चिल के सजिलो।
केटी मान्छेहरूलाई चाहिँ एकदम गाह्रो नै रहेछ, होइन? खास गरी केटी मान्छेहरू चाहिँ एकदमै गाह्रो नै हो कि। म पनि कहिलेकाहीँ भन्छु कि होइन, अब या केटा मान्छेले किन नबुझेको, हामीले नै आफू आफूलाई त बुझ्न सकेको छैन कतिवटा कुराहरूमा। हामी कहिलेकाहीँ यत्तिकै मुड स्विङ
एकदम मुड स्विङ हुन्छ नि हाम्रो।
हो, एकदमै।
भइरहेको हुन्छ, होइन? यत्तिकै बसिरहेको हुन्छ, मलाई यत्तिकै रुन मन लाग्छ। अब रुन्छु, रुइसकेपछि हुँदैन किन रोएको म, हुँदैन, मलाई एउटा रिजन चाहियो कि अब, होइन?
किन रहे?
त्यो रिजन खोजिरहेको हुन्छ क्या हामीले, होइन? अब त्यो रिजन के भन्दाखेरि कि त अब बोयफ्रेन्ड कि त हस्बेन्ड, होइन? अब आमा बुवाहरूलाई त देखाउन मिलेन, होइन? हस्बेन्ड नै हो कि, होइन त? त्यो they are the victims.
बिचरा, they are victims.
खास गरी चाहिँ होइन केटा मान्छेहरूलाई चाहिँ एकदमै सल्युटै गर्नुपर्छ, होइन? किन भन्दाखेरि चाहिँ यति धेरै कुराहरू चाहिँ प्र्याक्टिकल्ली सोचिरहेको हुन्छ, होइन? खास गरी यस्तो पनि होला कि हामी चाहिँ एकदम धेरै ओभर थिङ्क गर्छ, उनीहरू चाहिँ थिङ्कै गर्दैन क्या।
इजी के, चिल पिल।
होइन?
आज बिहान झगडा पऱ्यो, ए झगडा पऱ्यो, बाहिर निस्क्यो, बाहिर निस्क्यो, साथीभाइहरूसँग भेट्यो, उनीहरू आफ्नै तालमा हुन्छ। हामी केटीहरू चाहिँ कसो भने साथीहरू भेट, योसँग त यस्तो झगडा परिरहेछ, मलाई यस्तो रिस उठिरहेछ भने बोल्यो बोल्यो बोल्यो, त्यही कुराहरू बोल्यो बोल्यो बोल्यो, अझै के हुँदैन।
रिपिटेडली।
अब फेरि त्यो हस्बेन्ड देख्ने बित्तिकै झनै रिस उठ्छ कि।
हजुर, दिनभरि बिर्स्यो नि, देखेपछि सम्झिन्छ कि ए यस्तो भएको थियो।
सम्झिने। त्यस्तो पनि हुन्छ। हर्मोनल चेन्जेसहरूले गर्दाखेरि पनि कति धेरै मुड स्विङ्सहरू भइरहेको हुन्छ होइन।
एकदमै हजुर,
अनि त्यो कुराहरू चाहिँ अलिकति मात्रै बुझिदियो भने पनि क्या खुसी लाग्छ कि।
एक्ज्याक्टली।
अनि
पिरियड्सहरूमा होइन, मुड स्विङ त यतिकै पनि भइराखेकै हुन्छ नि, अलिकति बुझिदिनु भयो भने हुन्छ भने जस्तो फिल हुन्छ नि त।
मलाई पनि यहाँ कहिलेकाहीँ एकदमै धेरै रिस उठिरहेको यस्तो यस्तो भयो भने यिनीहरूले ए दिदीको पिरियड भइरहेको रहेछ भनेर भन्छ, तर धेरै जसो चाहिँ हुँदैन।
ए
एनिवे, सो अनि केटाहरूको एकदमै इजी वे आउट भनेको चाहिँ के भन्दाखेरि ए तिम्रो पिरियड भइरहेको हो कि त पिरियड हुन आँटेको हो होइन, त्यस्तै नै भनिरहन्छ नि त।
हो हो, एकदमै।
सो ओके, सो त्यही त भन्छ नि तिमीहरूले होइन, ए धेरै रिस उठिरहेको छ दिदीको मुड स्विङ भइरहेछ किन, ए पिरियड हुन लाग्यो होला। तर आफ्नो गल्ती चाहिँ देख्दैन उनीहरूले होइन, आफूले गरेको गल्तीहरू चाहिँ देख्दैन। ए दिदी यतिकै रिसाइरहेछ, पिरियड हुन लाग्यो होला, ए मेरो गर्लफ्रेन्ड यत्तिकै रिसाइरहेछ, आफूले गरेर चाहिँ थाहा छैन उनीहरूलाई। सो तपाईँको चाहिँ एकदमै एकदमै अब दुईवटा राम्रो चिज, एकदमै दुईवटा नराम्रो चिज त आफ्नो हस्बेन्डको बारेमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ तपाईँ प्रियाजी? नराम्रोबाट स्टार्ट गरौँ।
नराम्रो नराम्रो चाहिँ उहाँको नि मुड स्विङ हुन्छ एकदमै। हो, अहिले एकदमै प्याम्पर गरिरहनु भएको छ उहाँको। अब एक त बिजनेसले गर्दा पनि होला होइन, एकैचोटि चेन्ज हुने त्यो चाहिँ नराम्रो लाग्छ होइन। अनि राम्रोमा चाहिँ एकदम फर्गिभफुल हुनुहुन्छ कि। अब भर्खरै मैले बेसरी कराएँ भने नि, मैले एकचोटि मात्रै उहाँलाई के भने उहाँलाई भयो कि छैन, बिर्सिनुहुन्छ, एकैचोटि चाँडै बिर्सिनुहुन्छ। त्यो
के तपाईँले के गर्नुहुन्छ त्यस्तो बिर्सिने गरिकन
के पनि गर्दिनँ त्यस्तो खासै, तर मैले चाहिँ राम्ररी बोलिदिएपछि उहाँले चाहिँ लङ टर्मको लागि त्यसरी रिस लामो राख्नुहुन्न।
राख्नुहुन्न? अनि तपाईँ चाहिँ उहाँसँग रिस उठ्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ अलिक धेरै टाइम लाग्छ, रिस उठिरहेको छ अब है यस्तो नभने हुन्थ्यो। अलि लङ टाइम मन इमोसनल छु अलि धेरै नै, अनि त्यो अलि लङ टाइमसम्म त्यही कुरामा अल्झी अल्झी नै रहे हुन्छ।
सो के अरे कतिको तपाईँले चाहिँ आफ्नो फिलिङ्स देखाउनु सक्नुहुन्छ, कतिको एक्सप्रेसिभ हुनुहुन्छ तपाईँ?
एक्सप्रेसिभ त छु, तर भने नि जस्तो उहाँको नि मुड एकैचोटि हुन्छ नि त अप एन्ड डाउन, अनि उहाँको मुड हेर्नुपर्छ कि आफ्नो फिलिङ सेयर गर्नुलाई पनि। अब कहिले काहीँ कस्तो मुडमा हुँदा त अब रेडी हुनुहुन्न नि त त्यो कुरा लिसन गर्नलाई, त्यस्तो हुन्छ। तर एक्सप्रेस चाहिँ गर्छु।
एक्सप्रेस चाहिँ गरिराख्नुहुन्छ। माया पनि एक्सप्रेस गर्न एकदमै चाँडै एक्सप्रेस गर्नुहुन्छ तपाईँ?
त्यस्तो धेरै छैन एक्सप्रेस।
र तपाईँको हस्बेन्डको नाम के हो?
सकिन।
सकिन। उहाँ के गर्नुहुन्छ?
बिजनेस हो, क्लब छ हाम्रो।
ए क्लब?
हजुर,
के क्लब छ तपाईँको? ओए क्लब छ रे?
Nexus Club.
दरबारमार्गमा नेक्सस।
ए ल सकिनजी, सकिन भन्नुभयो होइन।
हजुर हजुर,
सो सकिनजीलाई अब यस्तो क्यामरामा हेरेर अलिकति माया व्यक्त गरिदिनु न त, thank you होइन, केही अब केही भन्न चाहनुहुन्छ उहाँलाई?
thank you.
Because उहाँले त्यस्तो सपोर्ट नगरिदिनु भएको भए अहिले जहाँ हुनुहुन्छ तपाईँ त्यहाँ हुन्थेन होला नि त होइन?
हजुर, thank you so much my beloved husband. Everything I'm here होइन, it's all because of you. हजुर,
कहाँ मलाई हेरेर भन्नु होइन, त्यहाँ हेरेर भन्नु न।
ओके त हेर्नु। Thank you my lovable husband. आजको दिनमा म यो क्राउन लिएर होस् या यसरी बोलिरहेछु, एउटा यसरी इन्भाइट भएर गरिरहेछु, सबै हजुरले नै गर्दा हो। Thank you very much.
आमै नि ओ सकिनजी ल ल है त, हाम्रो प्रियाजीले भन्नुभयो है होइन। सो सन्जुजी,
हजुर।
अनि तपाईँको हस्बेन्डको चाहिँ एउटा राम्रो बानी, एउटा नराम्रो बानी।
सो टकिङ अबाउट नराम्रो बानी होइन, नराम्रो इन अ सेन्स कि जब मलाई गाह्रो हुन्छ, जब मलाई सन्चो हुन्न होइन, उहाँ झन् धेरै नै रिसाउने कि, रिसाउने पनि अब मेबी मलाई धेरै माया गरेरै होला होइन, मलाई गाह्रो देखेपछि उहाँलाई झनै गाह्रो हुने कि, त्यो झन् मलाई मनै पर्दैन। अनि आफूलाई गाह्रो भइराखेको बेलामा त एटलिस्ट अलिक खुसी भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो होइन, मलाई गाह्रो भइसकेपछि उहाँ झन् दिक्क भएर बस्दिनुहुन्छ क्या।
टेन्सन हुन्छ नि त।
उहाँको फेसमै देखिन्छ कि त्यो टेन्सन होइन, अनि आफूलाई झन् टेन्सन हुने क्या, ला म किन बिरामी भएँ त्यो हुन्छ होइन। राम्रो कुरा इज अब एकदमै धेरै नै सपोर्टिभ हुनुहुन्छ होइन, धेरै नै माया गर्ने, धेरै प्याम्पर गरेर मलाई धेरै नै बिगार्नुहुन्छ होइन। राम्रो कुरा, राम्रै कुरामा मान्छु त्यो चाहिँ म।
केटा मान्छेहरूको चाहिँ बानी होइन, के अरे केटी मान्छेलाई बिरामी भयो भने मलाई आज कस्तो टाउको दुखिरहेछ, अँ मलाई पनि कस्तो टाउको दुखिरहेछ यार भनेर भन्छ होइन। खुट्टा दुखिरहेछ, अँ मलाई पनि अघि कस्तो खुट्टा दुखिरहेछ भनेर भन्ने मान्छेहरू। अनि अर्को मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि दुइटा मात्रै होइन, अरू अरू किसिमकोहरू पनि हुन्छ, धेरै किसिमकोहरू हुन्छ होइन। अनि अर्को चाहिँ तपाईँले भन्नुभएको जस्तै लाइक के अरे बिरामी भयो भने ल कसरी बिरामी भयो, मैले तिमीलाई झन् हुँदैन यो नखाऊ भनेको होइन, त्यही भएर तिमी बिरामी भएको हो होइन।
हो
उनीहरूको त्यो माया जताउने वे के अब कसरी भयो त हुँदैन, ला बिचरा अब त्यो बिरामी भयो, अब त्यो कराएर नै त्यो हुँदैन माया जताउने मान्छेहरू।
हो हो, माया दर्शाउने। हो हो।
अनि अर्को मान्छेहरू भनेको चाहिँ अब एकदमै टेक केयर गर्न सक्ने, अलिकति मदरली फिगर हुन सक्ने त्यस्तो मान्छेहरू पनि हुन्छ। सो हजुरको हस्बेन्डको नाम?
विनोद।
विनोद। उहाँ के गर्नुहुन्छ?
हजुर, उहाँ चाहिँ इन्सुरेन्स फिल्डमा हुनुहुन्छ र अहिले आफ्नै बिजनेस पनि सम्हालिराख्नु भएको छ।
सो इन्सुरेन्स पनि छ अनि बिजनेस पनि छ भन्नुभयो होइन।
हजुर
सो विनोद, सो विनोदजीलाई के मेसेज दिन चाहनुहुन्छ त तपाईँ?
हजुर। के मिस्टर विनोद, मेसेज त्यही हो, I love you honey, thank you so much for being there for me होइन। लाइफमा चाहिँ जस्ट because of you एकदमै ह्याप्पिनेसहरू र मेरो जति पनि ड्रिमहरू थियो त्यो ड्रिमलाई चाहिँ I got to live that dream होइन in reality. So thank you so much for giving this beautiful family. I love you.
Cute. Shwetaji, हजुर ल एउटा तपाईँको हस्बेन्डको एकदमै राम्रो बानी र एकदमै नराम्रो बानी।
हजुर। एकदमै राम्रो बानी चाहिँ उहाँ कहिले पनि रिसाउनुहुन्न।
उहाँ रिसाउनुहुन्न?
उहाँले रिस देखाउनु नै हुन्न।
ए हो, 5 वर्ष भइसक्यो अहिलेसम्म रिस देखाएको छैन?
नै त्यस्तो भन्नाले
ठुलो ठुलो स्वरले रिसाउनु हुँदैन?
त्यस्तो उहाँलाई रिस नउठेसम्म चाहिँ उहाँ चुप लाएर जतिसुकै जे गरोस् रिस नै देखाउनुहुन्न। अनि अति नै भयो भने मात्रै कराउनुहुन्छ। राम्रो बानी चाहिँ त्यो हो। अनि एउटा नराम्रो बानी चाहिँ उहाँको सुत्ने बानी। उहाँ चाहिँ 10-11 बजीसम्म सुतेर बस्नुहुन्छ।
उहाँको सुत्नु।
केही काम पऱ्यो भने उठाउँदा पनि उठ्नुहुन्न। अनि जहाँ पनि हामी चाहिँ लेट हुन्छ, हामी दुईजना चाहिँ
ए उहाँले गर्दाखेरि तपाईँहरू लेट हुन्छ।
उहाँले गर्दाखेरि।
हजुरको हस्बेन्डको नाम?
विकास।
विकास।
हजुर।
सो विकासजी, तपाईँलाई अब त तपाईँको के अरे तपाईँ सुतेको देखेर कुम्भकर्णले पनि हुँदैन गाली गर्छ होला अब होइन, म भन्दा पनि कति धेरै सुतेको भनेर। सो होइन, तर केटा मान्छेहरू अलिकति लेजी चाहिँ अलिकति लेजी नै हुन्छ है। अब कामै पऱ्यो भने चाहिँ अब 6 बजे उठ्नु छ कि 5 बजे उठ्नु छ कि उठेर जान्छ होला होइन। अब ट्रेकिङ स्रेकिङहरू हुँदैन, कतै जानु पऱ्यो, साथीहरूसँग जानु पऱ्यो होइन, 5 बजेदेखि उठेर जाने।
हो। 5 बजेदेखि उठ्छ त्यो बेला चाहिँ।
तर होइन अब वाइफको केही काम भयो या त कतै जानु छ, एकछिनपछि गए पनि हुन्छ भन्ने कामहरू भयो भने चाहिँ सुतेर फैलिएर त्यो हुँदैन, त्यो बेडै नछोडिकन पनि बस्न सक्छ कि उनीहरू होइन त, ननुहाइकन काम छैन भने त अझ एक दुई हप्तासम्म पनि ननुहाइकन पनि बस्छ होला कि
हो हो।
तर मेरो चाहिँ अपोजिट हुनुहुन्छ कि जहाँ जान पनि म लेट गर्छु होइन, उहाँ चाहिँ अगाडि क्या होइन, अनि जहिले गाली खानुपर्छ मैले।
बाहिर नजिक। ए
मेरो पनि अपोजिट हो, उहाँ एक्टिभ म लेजी।
एकदमै सुपर एनर्जेटिक के होइन, बिरामी भयो भने नि मेडिसिन खाने उठेर हिँड्ने त्यस्तो कि।
अनि तपाईँ चाहिँ
म चाहिँ सुत्ने, मलाई त एक हप्ता चाहिन्छ।
टु रिकभर होइन। ओके, सो तपाईँको हस्बेन्डलाई केही मेसेज दिन चाहनुहुन्छ?
मलाई सरी।
नलजाउनु न।
हजुर।
हजुर ल, 1 2 3 go. Come on Shweta, you can do it.
मलाई यहाँसम्म डिप्रेसन हुँदाखेरि अनि अहिलेसम्मको जर्नीमा सबैमा हिलिङमा जाँदाखेरि, जबमा जाँदाखेरि अनि पेजेन्टमा आउँदाखेरि चाहिँ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि I love you.
Okay, so सबैजनालाई I love you, I love you भनिसकेपछि चाहिँ of course it's a women's day होइन, तर महिलालाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ पुरुषको हात एकदमै नै चाहिन्छ, because society नै त्यही अनुसार बनेको छ होइन।
हजुर,
पुरुष नभइकन महिला हुँदैन, महिला नभइकन पुरुष हुँदैन। र पुरुषले चाहिँ माया, सम्मान र साथ होइन एउटा महिलालाई दियो भने चाहिँ महिलाले चाहिँ देश पनि जित्न सक्छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ सबैजना पुरुषहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि आफ्नो वाइफ, आफ्नो मदर होइन, जो पनि महिलाहरू हुन्छ आफ्नो जीवनमा, आफ्नो दिदी बहिनीहरू, उहाँहरू सबैजनालाई चाहिँ प्लिज सपोर्ट गरिदिनु होला। र तपाईँहरूले चाहिँ सपोर्ट गर्नुभयो भने उहाँहरूले हुँदैन फाइट गरिराख्नु पर्दैन कि यो सोसाइटीसँग के होइन।
एक्ज्याक्टली। हो
आफ्नो हस्बेन्ड, आफ्नो फ्यामिली आफूसँग भयो भने सोसाइटीले जेसुकै भनोस् न होइन, it does not matter के।
हो,
जतिको ट्रस्ट तपाईँको फ्यामिलीले दिन्छ त्यतिको ट्रस्ट अरूबाट चाहिँदै चाहिँदैन नि, भ्यालिडेसन चाहिँदै चाहिँदैन नि त होइन।
एउटा ब्याक फोर्स। हो हो।
सो यही भन्दै thank you very much भन्न चाहन्छु है तपाईँहरू
Thank you so much.
Thank you.
सबैजनालाई यहाँसम्म आइदिनु भयो। कुराकानी पनि एकदमै रमाइलो भयो, तपाईँहरूको लभ स्टोरी सुनेँ मैले होइन। एन्ड I really think हुन्छ नि तपाईँको लाइफमा चाहिँ योभन्दा पनि अझै डबल ह्याप्पिनेस आओस् होइन।
Yeah, thank you so
हजुर।
Thank you.
much. Thank you so much for inviting us.
Thank you so much.
र तपाईँहरूले जतिको पावरफुल काम गरिरहनु भएको छ, एउटा पेजेन्ट भनेको चाहिँ अब वान टाइम मात्रै होइन, अब अहिले जित्नुभयो तर यही काम चाहिँ अब पर्सनल लाइफमा पनि तपाईँले कन्टिन्यू गरिराख्नु होला होइन।
Thank you. Continue.
र अब यो 2 महिनाको ट्रेनिङ या त 3 महिनाको ट्रेनिङले तपाईँको लाइफ लङ नै चल्नुहोस्। अझ अहिले जसरी पस भएर हिँडिरहनु भएको छ, जति राम्री भएर हिँडिरहनु भएको छ, जति कन्फिडेन्ट साथ हिँडिरहनु भएको छ, त्यो चाहिँ अझै बरकरार रहोस् है त।
Thank you so much.
Thank you so much.
So यही भन्दै हाम्रो गमला घरबाट चाहिँ होइन, we have, so हाम्रो गमला घरबाट चाहिँ सानो एउटा प्लान्ट आएको छ होइन।
Hey, wow.
तपाईँको लाइफमा चाहिँ एकदमै हरियाली छाओस् होइन, अक्सिजनको कमी नहोस् होइन।
No.
त्यही कारणले गर्दाखेरि चाहिँ अब जसरी जीवनमा चाहिँ हामीले बिस्तारै बिस्तारै मल राख्दै होइन, पानी राख्दै हामीले हामीलाई नै निखारिरहेको हुन्छौँ नि होइन, त्यसै गरी चाहिँ यो प्लान्टलाई पनि निखार्नु होला है।
Yeah, sure. Yes, thank you so
हस्, thank
So thank you so
much.
you so much.
much.
अनि तपाईँहरूलाई यो फर्निचर कस्तो लागिरहेको छ होइन, यो फर्निचर चाहिँ एमएस स्टुडियोबाट हो। सो एमएस स्टुडियो चाहिँ यता नखुतिर छ होइन। सो उहाँहरूकोबाट चाहिँ यहाँ 30% र 20% अफको चाहिँ
Thank you.
Thank you.
Thank you.
So gift भाउचर्सहरू पनि छ। सो फर्निचर्स तपाईँहरूलाई कुसन्सहरू चाहिन्छ भने चाहिँ you can contact them है त।
Yeah, okay. Thank you.
ल, thank you very much ladies and best wishes र happy women's day.
Thank you. Happy Women's Day.
Happy Women's Day. Thank you.
Thank you so much.
Thank you.